जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।
आज हामी हाम्रा देशका डाक्टरहरूको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। चिकित्सकहरू फेरि आन्दोलनमा ठप्प, बिरामीहरू अल्पत्र, समस्या नै समस्या, अनि उपभोक्ताहरू के भन्छन्, हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। विष्णुप्रसाद तिमिल्सिनाजी आराम हुनुहुन्छ?
ठिक छ,
ठिक छ। तपाईँ महासचिव उपभोक्ता मञ्च नेपालको महासचिव हो नि तपाईँ?
हो।
तपाईँको काम के हो?
होइन, यस्तो अब चिकित्सा सेवा जस्तो अत्यावश्यक सेवामा यो बन्द हडताल गरेर बिरामीलाई बन्धक बनाएर आफ्नो मागहरू, अनुचित मागहरू, गैर कानुनी मागहरू, गैर
कानुनी मागहरू डाक्टरहरूको, चिकित्सकहरूको कसरी गैर कानुनी भन्नु त जवाब दिनुहोस्। 1 2 3
उपभोक्ता संरक्षण ऐन 2072को धारा 44ले उपभोक्ता हकलाई मौलिक हक रूपमा स्थापित गरेको छ। उपभोक्ता संरक्षण 2075ले उपभोक्ता हकहरू सुरक्षित गरेको छ। उपभोक्ता अदालत स्थापना भएको छ। उपभोक्ता अदालतले चिकित्सकहरूले गरेका गम्भीर लापरवाहीका विरुद्धमा उसको एक प्रकारले त्यो क्षतिपूर्ति प्रदान गरेको छ उपभोक्तालाई। त्यो फैसलाका विरुद्धमा उहाँहरू के भनेदेखि यस्तो फैसला गर्न पाइँदैन, अदालत चाहिँदैन, अब अदालत यो कानुन हामी मान्दैनौँ, संविधान मान्दैनौँ भनेर चाहिँ खुलेआम रूपमा चाहिँ जो गरिराख्नु भएको छ, अहिले आन्दोलन गरिराख्नु भएको छ र यो बन्धक बनाएर एउटा बिरामीलाई चाहिँ बाटामा चाहिँ मृत्युवरण गर्न बाध्य बनाएर चाहिँ उहाँहरूले यो स्थिति सिर्जना गर्नुभएको छ। यो त ठुलो जघन्य एक प्रकारले अपराध नै भइरहेको छ नि त।
कालो पट्टी बाँधेर हेर्नुहोस् न, अहिले पनि सोमा पनि जनता जान्न चाहन्छन् कार्यक्रममा आइरहनु भएको छ।
त्यसो त गर्नै मिल्दैन। हेर्नुहोस्, मुलुकी
डाक्टरहरू कालो पट्टी बाँधेर दिनभरि आन्दोलनमा छन्।
हेर्नुहोस्, कानुनले के भन्छ, यस्तो सार्वजनिक सेवामा, अत्यावश्यक सेवामा यसरी बन्द हडताल गर्नेलाई त 3 वर्षसम्म कैद, 30,000 रुपियाँ जरिवानाको व्यवस्था छ। राज्य के
डाक्टरहरूले आन्दोलन गर्दाखेरि 3 वर्ष कैद,
3 वर्ष यस्तो सेवा बन्द अवरोध गर्दाखेरि 3 वर्ष कैद हुन्छ।
सेवा अवरोध गर्दाखेरि रोक्दाखेरि 3 वर्ष
कैद हुन्छ, 30,000 रुपियाँ जरिवाना हुन्छ, यो गैर कानुनी काम जो गरिरहेको छ यसको विरुद्धमा चाहिँ सरकार मुखदर्शक भएर हेरेर बसेको छ।
30,000 रुपियाँ जरिवाना हुन्छ। उहाँहरू सरकार किन मुखदर्शक छ? कारण के हो?
कारण के उहाँहरू यति आफूलाई ठुलो ठान्नुहुन्छ कि भोलि उहाँहरूले आफूलाई चाहिँ एक प्रकारले म नै यो राज्य नै सरकार नै मै हुँ, सरकारलाई पल्टाउन सक्छु, सरकारको तलमाथि पार्न सक्छु भन्ने त्यत्रो किसिमको आँट लिएर उहाँहरू अगाडि बढ्नुहुन्छ र अनुचित मागहरू दावा राख्नुहुन्छ। त्यसको पछाडि के भने उपभोक्तालाई बन्धक राख्नुहुन्छ उहाँहरू, विशेष रूपमा बिरामीहरूलाई जो चाहिँ तपाईँको घाइते भएको छ, बिरामी छ, जो चाहिँ यो दीर्घ रोगीहरू छन्, अब दुर्गम क्षेत्रमा बसेका उपभोक्ताहरू छन्, जसले आफ्नो प्राणका लागि चाहिँ यो एउटा प्राण बचाउनको लागि, बाँच्नका लागि जुन गुहार गर्छन्, ऊ अस्पताल अन्तिम विकल्पको रूपमा जान्छन्, उनीहरूमाथि अत्याचार गरिरहनु भएको छ। यो चाहिँ गैर कानुनी छ, गैर संवैधानिक छ।
डाक्टर सञ्जीव तिवारी, तपाईँ महासचिव नेपाल शिक्षक सङ्घ, तपाईँको आन्दोलन संविधान विरोधी हो, ऐन कानुन विरोधी हो, तपाईँलाई अधिकारै छैन आन्दोलन गर्ने डाक्टरहरूलाई छ भन्नुहोस्।
हजुर, यता सुन्नुहोस्,
आज ठ्याक्कै जनतालाई भन्नुहोस् है, अहिले तपाईँले बेमौसमको बाजा बजाउनु भएको छ डाक्टर साहब।
तपाईँले यता सुन्नुहोस्, मान्छेलाई एउटा बिरालोलाई पनि तपाईँले कुनामा लहर गर्नु भने आफ्नै बिरालोले पनि तपाईँलाई झम्टिन्छ। तपाईँले यो उहाँले उपभोक्ता संरक्षण ऐनको कुरा गर्नुभयो, जुन ऐन उपभोक्ता भने म पनि उपभोक्ता हो।
कसरी तपाईँ उपभोक्ता? तपाईँ त डाक्टर हो, तपाईँ त काम गर्ने हो, उपचार गर्ने हो बिरामीको।
यो देशमा सबभन्दा पहिला म जनता हुँ। मैले नागरिकता लिएपछि, मैले दुःख गरेर पढेपछि म डाक्टर भएको। सबभन्दा पहिला के भने यो देशको जनता म हुँ, म पनि उपभोक्ता हो।
होइन, तपाईँसँग डाक्टरको सर्टिफिकेट छैन?
डाक्टर नागरिक किन नहुने?
छ कि छैन? अनि तपाईँको काम भनेको बिरामी उपचार गर्ने होइन, बिरामी जाँच्ने होइन,
ए भनेपछि मैले अब सबै छोडेर, सबै घरबार छोडेर बिरामी मात्रै गर्ने भयो भने आन्दोलन किन गर्छन्?
अनि आन्दोलन गर्ने अस्पतालमा जहिले पनि ठप्प चिकित्सा क्षेत्रमा
आन्दोलन किन ठप्प कहाँ भएको छ?
कहाँ भएको छैन? आज बिरामीहरू अल्पत्र छन् उपचार नपाएर।
कहाँ अल्पत्र छन्? उहाँहरू दङ्ग पर्नुभएको छ। बिरामीले हामीले बिरामी किन हामीलाई सहयोग गर्न आएको छ भने उहाँहरूले गुणस्तरीय सेवा नपाएको भएर हामीले आन्दोलन गरेको बिरामीको गुणस्तर सेवाको लागि। तपाईँले तपाईँको घाँटीमा चाहिँ तपाईँलाई खुकुरी राखेर, कन्चेटामा बन्दुक राखेर तपाईँले धमलाजी कार्यक्रम चलाउनुहोस् भन्यो भने तपाईँ कसरी चलाउनुहुन्छ?
होइन, तपाईँले त उपभोक्ता संरक्षण ऐन विरुद्ध आन्दोलन गर्नु भएको छ नि त, त्यो अधिकार छ?
तपाईँले यता सुन्नुहोस्, तपाईँले उपभोक्ता
अदालतको विरुद्ध तपाईँ जान मिल्छ?
तपाईँहरूको माग के हो? म यहाँ
भन्नुहोस् ल नाम,
यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्
त माग
आज माग,
सर,
बुझ्न सकिएन के
ल
यता सुन्नुहोस् सर।
उहाँको माग के हो
होइन
माग के हो तपाईँको
अहिलेसम्म उहाँले भन्नै सक्नुहुँदैन।
उहाँलाई एउटा भद्र मान्छे भएर उहाँले बोल्दाखेरि म बोलेको थिएँ।
डाक्टर साहब?
एउटा सुन्नुहोस्, भद्र मान्छे भएर अरूले यता सुन्नु, उहाँले आफ्नो धैर्यता कायम गर्न सक्नुहुन्न।
एउटा भन्नुहोस् न, तपाईँले आफ्नो माग भन्नुहोस् न।
पहिला सुरु म उहाँलाई विनम्र अनुरोध, तपाईँले अरूलाई बोल्दा फेरि बोल्न दिनुपर्छ।
विष्णुजी भन्नुहोस् त, तपाईँको भनाइ के हो भन्नुहोस् त,
मेरो भनाइ के हो भने उहाँको माग नै के हो भन्ने कुरा अहिले स्पष्ट छ। आन्दोलन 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 भनिरहेको छ, कन्चेटमा कहाँ बन्दुक हान्यो, कहाँ के गर्यो, कहाँ हामीले काम गर्न दिएन भन्नुहुन्छ उहाँहरू। उहाँहरूको माग के हो त? बुदावाज लेख्नु भएको छ तपाईँले? कुनै माग लेख्नु भएको छ?
किन लेखा छैन आज हेर्ने त।
के लेख्नु भन्नु त? 1 2 3 4 भनेर भन्नु त, भन्नुहोस् न।
त्यही भएर तपाईँले नभन्नुहोस् कि हाम्रो माग के हो भनेर।
तपाईँको त
यता त्यही भएर
भन्नुहोस् न तपाईँको माग के हो?
आन्दोलन मात्रै गर्ने भएको उहाँ, ल भन्नुहोस् न,
उहाँले भन्ने होइन नि त, मैले भन्ने हो नि त।
ल
ल त के हो भने
उहाँले तपाईँले उपभोक्ता संरक्षण ऐनको दफा 2 को परिभाषाको दमा सेवा भन्नाले कसलाई बुझिन्छ भने कानुनी, चिकित्सा, इन्जिनियरिङ, शिक्षा, यातायात, ढल, खानेपानी।
भन्नुहोस् न माग के हो तपाईँको, ठ्याक्कै भन्नुहोस्।
तपाईँले यता सुन्नुहोस्, तपाईँले सेवाहरूको लागि नेपाल सरकारले छुट्टै तपाईँको अर्ध न्यायिक अङ्ग खोलेको हुन्छ। जस्तै चिकित्सकहरूको लागि नेपाल मेडिकल काउन्सिल।
होइन, चिकित्सकहरू किन अदालतको विरुद्धमा
अदालतको विरुद्धमा को छ भने कसले भन्यो अदालतको विरुद्धमा छ?
तपाईँहरू सडकमा आउनु भएको छ कालोपट्टि बाँधेर?
अदालतको विरुद्धमा छैन। यो देशमा जिल्ला अदालत छ, उच्च अदालत छ, सर्वोच्च अदालत छ। उहाँहरूले गरेको निसाफमा हामीले कहिले पनि भनेको छैन। तैपनि सुन्नुहोस्, तपाईँले यता सुन्नुहोस्, यदि
उपभोक्ता अदालत चाहिँदैन
उपभोक्ता अदालत चाहिँदैन भने कसले भनेको छ? तर कुनै सेवालाई जस्तै चिकित्सकहरूलाई,
अब 75 सालमा ऐन बन्छ, अहिलेसम्म निदाएर बस्नुहुन्छ। जब उहाँहरूको आफ्नो आफ्नो पर्छ नि, जब स्थिति अहिले चाहिँ के भने यो उपभोक्ताको क्षतिपूर्ति पाउने हकको कुरा के छ भनेदेखि यो आज मात्रैको कुरा होइन, यो त निकै पुरानोदेखि हेर्नुहोस्, यो धेरै अगाडिदेखि चाहिँ तपाईँ यो उपभोक्ताको क्षतिपूर्ति पाउने हकको स्थापित भएको छ।
यता सुन्नुहोस्,
सर्वोच्च अदालतमा दर्जनौँ मुद्दामा हामीले आफैले बहस पैरवी गरेका मुद्दाहरूमा क्षतिपूर्ति प्राप्त गरेको अवस्था छ। अहिले समस्या उहाँहरूको के हो भने उपभोक्ता अदालत अहिले स्थापना भयो, मार्च 15 देखि उपभोक्ता अदालत स्थापना भएपछि 3टा मुद्दाहरू फैसला भएको छ। अझै केही मुद्दाहरू उहाँहरूको प्याकेजमा छ। केही व्यक्तिहरू म अहिले पनि सुन्छु, अब केही मुद्दाहरू छन् त्यो अब मैले नभनौँ, उहाँलाई त्यो कुरा थाहा छ, उहाँहरूलाई थाहा छ।
भन्नुहोस् न, जस्तो प्याकेजमा भएको मुद्दाहरू है तपाईँ भन्नुहोस् न, तिमसिनाजी किन लुकाउनुहुन्छ?
अब त्यो कुरा म भनौँला, भन्नुपर्छ भने, किनभने अदालत त्यो मुद्दामा प्रभाव नपरोस् भने अब उहाँहरू त्यो लाइनमा भएका मुद्दाहरूमा पनि प्रभाव पार्न खोज्नुहुन्छ र त्यो प्रभाव पार्ने मनसायका साथ उहाँहरूको अन्तिम विकल्पको रूपमा के भने अदालतमा चाहिँ त्यो मुद्दा सुनवाई हुनु हुँदैन, अदालतले फैसला गर्नु हुँदैन।
यता सुन्नुहोस्,
अदालतले अब यो नै म आफै चिकित्सक हुँ, मैले आफैले जाँच्ने हो, मैले आफैले फैसला गर्ने हो, उहाँहरूले जो सोच्नु भएको छ यो चाहिँ गम्भीर।
तपाईँलाई यता सुन्नुहोस्, म भन्छु, तपाईँले नेपाल बार काउन्सिलमा होइन, तपाईँले बोला बोलाइ गर्नु भने त उहाँले यतै सोध्नुहुन्छ होइन।
अब सुन्नु न मेरो, अब सुन्नु न मेरो अब तपाईँले पनि भन्नु, सुन्नु न, सुन्नु, अब सोध्नुहुन्छ नि त, सोध्नु त्यसो सुन्नु, अब त्यसो भएको हुनाले उहाँ के सोध्नुहुन्छ भने न्यायाधीश पनि मै हुँ, काम गर्ने अपरेसन गर्ने मान्छे मै हुँ,
तपाईँले टाइम राख्नुहुन्छ, टाइम फ्रेम ट्याक्क।
तपाईँ त्यही हो, न्यायाधीश पनि तपाईँहरू।
दाहिने कान अपरेसन गर्न भनेर गएको बिरामीलाई देब्रे कान अपरेसन गर्दा पनि उहाँले केही गर्नुहुँदैन।
होइन, न्यायाधीश भने
यो
तिमसिनाजीले त्यही भन्नुभयो त, अहिले तपाईँहरूको काम भनेको न्यायाधीश बन्ने आफै।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, उहाँले एउटा बिर्सिनु भयो। मुलुकी अपराध संहिता 2074 परिच्छेद 19 अनुसार इलाज सम्बन्धी कसुरमा तपाईँले 231 को तपाईँले बदनियतपूर्वक गर्नुहुन्छ कुनै चिज भने त्यसमा चाहिँ तपाईँलाई यसरी त्यो गरेको चिजमा चाहिँ तपाईँलाई गम्भीर ऊ लाग्छ। कसैको ज्यान गयो भने ज्यान मार जस्तो लाग्छ। नेपाल सरकारले सुन्नुहोस्, नेपाल सरकारले मुलुकी अपराध संहितामा बकाइदा यसको पुष्टि छ। र त्यसमा सुन्नुहोस् न, सुन्नुहोस्, होइन
अनि के समस्या भयो त? समस्या के भयो
होइन, तपाईँले आज जसरी आन्दोलन गर्नु भएको छ, तपाईँले एजेन्डा भन्न सक्नु भएको छ जनतालाई?
सुन्ने, किन एनजेड भन्न सक्ने?
भन्नुहोस् न, तपाईँको एजेन्डा के हो?
अहिले भनिसकेँ त, तपाईँको उपभोक्ता संरक्षण
तपाईँ किन आन्दोलन हुनुहुन्छ आज?
ऐनमा, परिभाषा 2 मा तपाईँको दमा के लेखा छ भने सेवा भन्नाले
दबा के छ भन्नुहोस्
अब छोटे तमा त्यसमा चाहिँ कानुन व्यवसाय हुनसक्छ। म आफू कानुन व्यवसाय हो नि, मेरो व्यवसाय पनि त्यो सेवाभित्र परेको छ, इन्जिनियरिङ व्यवसाय पनि परेको छ, अनि चिकित्सक व्यवसाय पनि परेको छ, हवाई सेवा पनि परेको छ, विद्युत सेवा पनि परेको छ। यो दुनियाँमा सबै सेवा पर्नुपर्ने। चिकित्सा सेवा चाहिँ सबै आकाशबाट आएको सेवा हो।
मैले ल त्यसो भने उहाँलाई सोध्छु, म उहाँलाई सोध्छु है त।
ऊ चाहिँ जिम्मेवार हुनु पर्दैन, उहाँ जिम्मेवार हुनु पर्दैन, त्यो उपभोक्ताप्रति जिम्मेवार नहुने हो।
ल यो म सोध्छु, यदि म जिल्ला अदालतमा हारेँ, ल उहाँलाई सोध्छु, म जिल्ला अदालतमा हारेँ, तपाईँ नि मनन गर्नुहोस्, म जिल्ला अदालतमा हारेँ, म उच्चमा जितेँ, सुन्नुहोस् सुन्नुहोस्, तर अन्यथा नलागोस् होइन, म सुन्दिनँ सुन्ने, तपाईँले सुन्नुहोस्, जिल्लामा हारेँ उच्चमा जितेँ भनेर मलाई चाहिँ त्यो उच्चमा जितेपछि जिल्लाको न्यायाधीश र मेरो विपक्षी वकिलहरूलाई चाहिँ उपभोक्ता अदालतमा मुद्दा दिने, सुन्दैन सुन्ने, तपाईँले यदि त्यो हुन्छ भने, किनकि मलाई त क्षति भयो, मेरो पैसा नि ऊ भयो भन्नुहुन्छ भने त्यस्तै जस्तो चिकित्सकहरू पनि
होइन डाक्टर सञ्जीव तिवारी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले
त्यो न्यायालयमा गएर अदालतले त्यसैले न्याय पाइन्छ।
हो होइन, कानुनी उहाँले भर्खरै भन्नु, उहाँले यता सुन्नुहोस्,
तपाईँहरू जुन विषयवस्तु उठाएर आन्दोलनमा गइरहनु भएको छ नि,
न्याय पाउने कुरामा अदालतको विरुद्धको कुरा नगर्नुहोस् न।
उहाँले कानुनी
अदालतले त्यसैले के भने हेर्नुहोस्, कति तहको अदालत छ, हेर्नु जिल्ला अदालत हेर्नुहोस् त्यस।
उहाँहरूलाई त छुनै हुँदैन, उहाँहरू त यो कानुनभन्दा माथि हुनुहुन्छ।
अनि तपाईँको मेडिकल काउन्सिलले अथवा तपाईँ अनि के हुनुपर्ने के भने न्याय, उपभोक्ताले न्याय पाउने,
तपाईँको यता सुन्नुहोस्, कसले भनेको छ मेडिकल काउन्सिल? मेडिकल काउन्सिलले गरेछ। तपाईँको उहाँले आफै भन्नुभयो सर्वोच्च अदालतमा हामीले कति मुद्दा हेरेका थियौँ, अहिलेसम्म विरोध गरेका थियौँ।
उपभोक्ताले न्याय पाउने आधार के छ त भन्नुहोस् त ल। तपाईँले दाहिने कान अपरेसन गर्ने ठाउँमा देब्रे कान गर्नुभयो, पेटको तपाईँको अब उसमा अब
अनि होइन उहाँलाई अलि यो मुलुकी अपराध संहिता 2074 अनुसार तपाईँले त्यहाँ बकैदा लेखा छ त, तपाईँले हेर्नुहोस्, ऊ त्यहाँ किताब छ, ल्याएर देखाइदिए हुन्छ।
अनि तपाईँले पाउनुहुन्छ के हुन्छ? क्षतिपूर्ति कसले निर्णय कसले गर्ने भने के?
त्यहाँ दफा 239मा क्षतिपूर्ति सम्बन्धी व्यवस्था गरिएको छ, त्यही मुलुकी अपराध संहितामा। ऊ त्यहाँ किताब छ, ल्याएर आएर हेर, तपाईँले हेर्नुहोस्, उहाँले अहिलेसम्म कहाँ लेखाएको छ भन्नु त, उहाँ आफै वकिल मान्छे, उहाँलाई त 239 थाहा छैन।
अनि सुन्नुहोस् तपाईँ सुन्नु थाहा छैन भने तपाईँले उपभोक्ता संरक्षण ऐन भनेको विशेष ऐन हो भन्ने कुरो उहाँले बुझ्नु भएको छैन। सामान्य यो त्यो उपभोक्ता संरक्षण ऐन विशेष ऐन हो, मुलुकी अपराध संहिता भनेको जेनरल ऐन हो। मुलुक स्पेसल ऐन भएपछि त्यो जेनरल ऐन लागू हुँदैन। डाक्टर साहब तपाईँ बुझ्नुहोस् होइन, त्यो मैले बुझ्नुहोस्।
यता सुन्नुहोस्, हो तपाईँले यता सुन्नुहोस्, त्यसो भने चिकित्सकलाई र वकिललाई इन्जिनियरिङलाई वस्तु बेचे जस्तो हो।
त्यसले गर्दा उपभोक्ता संरक्षण ऐन लागू भयो।
तपाईँले अपरेसन गर्दा फेरि के कम्प्लिकेसन हुँदैन? तपाईँ कहिले रुवा लाग्छ छैन, रुवा लाग्दा कहिले च्वाट्टै निको हुन्छ, कहिले न्युमोनिया हुन्छ। ए मैले तँलाई सुन्नुहोस्, होइन
अनि सबै मुद्दाहरू पुगेको छ त, सबै मुद्दाहरू अदालतमा पुगेर तपाईँको सजाय गरेको छ त।
तपाईँले त्यही भएर त्यो हेर्नुहोस्, भन्दाखेरि विशिष्टकृत सेवा भन्ने, अनि त्यहाँबाट तपाईँले चाहिँ त्यसमा हेर्नुहोस्, तपाईँले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अन्तर्गत दफा 189मा उपदफा 2मा नेपाल सरकारले 74 सालमा तपाईँले चाहिँ एउटा कमिटी गठन गरेको छ अनुसन्धान सम्बन्धी गरेको।
तपाईँले क्षतिपूर्ति भएको मुद्दाहरू के हो,
होइन डाक्टर तिवारी, मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, अहिले तपाईँहरू जुन एजेन्डा अगाडि सारेर आन्दोलन गरिरहनु भएको छ नि, यो गलत भयो।
सुन्दिनँ मैले भन्छु,
यस्तो आन्दोलन नगर्नुहोस्।
कुनै हालतमा गलत होइन, कुनै होइन, हामीले जनताको लागि गरेको आन्दोलन हो, हामीले जनताको लागि आन्दोलन गरे होइन।
उपभोक्तामाथि तपाईँहरूले आज छातीमा छुरा प्रहार गर्नुभएको छ। बिरामीले उपचार पाएको छैनन्, रोइरहेछन्, कराइरहेछन् अस्पतालमा, तपाईँहरू कालोपट्टि बाँधेर बस्ने त्यो अधिकार दिएको छ?
तपाईँले नेपाल सरकारको यो नेपाल संविधानको 2072मा जनताले गुणस्तरीय सेवा पाउनुपर्छ, स्वास्थ्य सेवा।
गुणस्तरीय सेवा तपाईँले दिनुभएको छ?
अनि मेरो घाँटीमा ल तपाईँले खुकुरी राखेपछि मैले सेवा दिन्छु राम्रो?
के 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 राखेको छ भन्नु न? कसले
तपाईँले के
ल भन्नुहोस् न तिमीसिनाजी।
राखेको छ भन्नु न, कसले राखेको छ भन्नु?
मैले यता सुन्नुहोस्, मैले भनिहालेँ नि,
1 2 3 भन्नु न। अहिले आन्दोलन गर्नुपर्ने कसले घाँटी रेटेको छ तपाईँको?
यता सुन्नुहोस्, तपाईँले कहिले म भन्न लाग्छु त तपाईँले भन्नुहोस् न भन्नुहोस् न भने कसरी भन्ने मैले?
भन्नुहोस् न, उदाहरण दिनुहोस् न, एउटा फलानु फलानु भयो भन्नुहोस् न। ल भन्नुहोस् ल, ल भन्नुहोस् ल, भन्नुहोस् त, भन्नुहोस् त, के भन्नुहुन्छ?
तपाईँले यता सुन्नुहोस्, अपरेसन गर्नुभयो, अपरेसन गरेपछि तपाईँको यहाँ गालामा काट्यो, अपरेसन गरे अरे, सुन्दिनँ सुन्ने,
अनि तपाईँको काम अपरेसन गर्ने गाला काट्ने?
गाला काट्दा हो।
तपाईँले सुन्दिनँ, गालामा,
डाक्टर गालामा काट्न पाइन्छ अपरेसन गर्दा?
ए भगवान्, गालामा काट्यो भनेको छु मैले, तपाईँ लडेर गाला काटियो अरे।
तपाईँले गाला काटिदिनु भयो नि अपरेसन गर्दा?
कसले गाला काट्छ अपरेसन गर्दा? के बोल्न आएको छ बोल्दा बोल्दै?
होइन, डाक्टरहरूले अपरेसन गर्दाखेरि गलत गर्नुभयो भने के गर्ने?
तपाईँले डाक्टरले तपाईँ आएर तपाईँ सुन्नुहोस्, तपाईँ अस्पताल, तपाईँ कतिचोटि अस्पताल जानु छ, गाला त सधैँ छ त तपाईँको, काटेको छ नि त, नचाहिने कुरा गर्ने।
गलत काम। डाक्टर साहब, तपाईँले पनि कमी कमजोरी गर्नुभएको छ, धेरै उपभोक्तामाथि प्रहार गर्नुभएको छ।
तपाईँले यता सुन्नुहोस्, भन्दा भन्दा जे पाए त्यही होइन नि। कतै
अब हेर्नुहोस्,
उपभोक्तालाई तपाईँले छ नि आज गम्भीर भुल गर्नुभएको छ।
म उपभोक्ता होइन, तपाईँ उपभोक्ता होइन, तपाईँ उपभोक्ता होइन, म उपभोक्ता होइन।
यो चाहिँ आफ्नो पेसाप्रति अमर्यादित बनाउने उहाँहरूको कुनै एजेन्डा छैन।
तपाईँले उपभोक्ताको हकमा
एजेन्डा छैन डाक्टरहरूको,
एजेन्डै छैन। अहिले तपाईँको केवल उहाँको आक्रोश भनेको कुनै लेख्नु, उहाँले सही गर्नुभएको डकुमेन्ट मैले सबै प्रेस विज्ञप्ति हेरेको छु।
होइन,
उहाँले अदालतको आदेश विरुद्ध मात्रै भन्नुभएको छ। यो उहाँले दफा 2 क क 75 सालदेखि अहिलेसम्म कतिवटा त्यो कुनै कुरा गर्नुभएको छ, आउनु भएको छ?
तपाईँले यता सुन्नु, भर्खरै अस्ति भर्खर यता सुन्नुहोस्, अस्ति भर्खरै तपाईँ मार्च 15मा तपाईँको
ल भन्नु न, 1 2 3 भनेर भन्नुहोस् न, भन्न सक्नुहुन्न के? उहाँले त के भने अब उपभोक्ता अदालतमा मुद्दाहरू आए, अब केही मुद्दाहरू यस्तो ग्रस नेग्लिजेन्सहरू छन् जो चाहिँ तपाईँको एउटा नैतिकताको पनि विरुद्ध छ, पेसागत धर्मको विरुद्ध छ, कम्तीमा पैसाका लागि, अलिकता पैसाका लागि पनि उहाँहरूले मान्छेको ज्यान लिनु भएको छ है।
यता सुन्नुहोस्, तपाईँले यता सुन्नुहोस्, तपाईँले होइन,
त्यस्ता
डाक्टरले
तपाईँले यता सुन्नुहोस्,
डक्टरले अब व्यक्तिको ज्यान ल्याएको छ।
व्यक्तिको ज्यान ल्याएको छ।
अब त्यो एउटा अस्पतालमा भएको सुन्नुहोस् सुन्नुहोस्, म त्यो कुरा भन्न सक्दिनँ।
तपाईँले उहाँले नै फैसला गर्ने, उहाँ नै न्यायाधीश हो। तपाईँले त्यही भएर उहाँले यतिसम्म न्यायाधीशलाई तपाईँले प्रोत्साहित गर्नुहुन्छ कि मुद्दा दर्ता हुने बित्तिकै यो त जघन्य अपराध हो, यहाँ अपराध हो।
अब सुन्नुहोस्, त्यस्तो अवस्था भएकोले उहाँहरू त्यो सबै कुराहरू अब त्यो त आउला।
अनि तपाईँले यता सुन्नुहोस्, तपाईँले उहाँले के हुनु लापरवाही भयो, त्रुटि, तपाईँले कसले हो निर्णय गर्ने?
तपाईँ
अदालतले होइन, उहाँले हो। तपाईँले
अनि अदालतले फैसला गरेमा तपाईँ किन आपत्ति उच्च अदालतमा जानुहुन्न?
कसले अदालतले फैसला गर्दाखेरिमा यो देशमा कसले भनेको छैन उच्च अदालतमा जान्न भनेर?
तपाईँले पाठ पढ्नु भएको छ? अहिलेसम्म उहाँले पूर्ण पाठ पनि पढ्नु भएको छैन।
तपाईँले
त्यसको तिनवटा फैसला भएको छन् जो अदालतमा, उहाँले अहिलेसम्म पूर्ण पाठ आएको छैन।
बरु हेर्नुहोस्, तपाईँले मेडिसिन बरु कम पढ्न होला, कानुनी मैले अहिले धेरै पढिसकेको छु, त्यही भएर मलाई नसुनाउनुहोस् के।
भन्नुहोस् न ल, तपाईँले पढ्नु भएको छ?
तपाईँले यता सुन्ने, मैले जान्न पर्ने पढाएको छु र नेपाल सरकारमा मैले होइन,
पूर्ण पाठ पढ्नु भएको छ? अनि कहाँ जानुपर्छ त्यो त? तपाईँले उजुर गर्ने, तपाईँले आन्दोलन गर्ने कि उच्च अदालतमा गएर पुनरावेदन गर्ने?
हामी जान्छौँ त्यसमा, तपाईँ पूर्ण पाठ आउनु परेन।
अनि जान्छु भने चाहिँ अहिले किन
तपाईँ होइन, उहाँ अदालत वकिल मान्छे पूर्ण पाठ नआइकन उच्चमा किन जानु न भन्नुहुन्छ?
अहिले रोइलो किन भने? अहिले रोइलो किन भने?
मैले भने उच्च, ए हजुर पूर्ण पाठ आउनु पर्दैन, उहाँले आफै वकिल भएर पूर्ण पाठ नआइकन तपाईँ जान अरे कसरी जाने?
अहिले रोइलो किन भने? के को लागि रोइलो गर्नुभयो तपाईँले? मान्छेलाई बन्धक राख्ने, चिकित्सकलाई होइन, आन्दोलन गर्ने, कहिलेसम्म गर्नुहुन्छ आन्दोलन भन्नुहोस् ल? तपाईँ कहिलेसम्म गर्नुहुन्छ?
हाम्रो स्थापित यदि
कहिलेसम्म गर्नुहुन्छ? कसले गर्छ? तपाईँको माग पुरा गर्ने को छ?
तपाईँलाई सबै भनिदिनु पर्छ, तपाईँको प्रधानमन्त्री हो, तपाईँ प्रधानमन्त्री हो, तपाईँले यता सुन्नुहोस्,
भन्नु न अहिले भन्नु न। तपाईँले प्रधानमन्त्रीसँग जाँदाखेरि के भन्नुभयो? प्रधानमन्त्रीसँग जाँदा के भन्नुभयो उहाँले? अदालतमा भएको कुरामा प्रधानमन्त्रीले के भन्नुभयो भन्नु न।
कसले भने तपाईँलाई भन्ना?
तपाईँ जानुभएको थियो नि, प्रेस विज्ञप्ति लिएर प्रधानमन्त्रीमा जानुभएको थिएन?
तपाईँ कहिले जाने, कहिले जाने, किन भन्नु?
भन्नुहोस् के भन्नुभयो उहाँले?
उहाँले चाहिँ यस्तो हुनु हुँदैन।
के भन्नुभयो भन्नु न।
उहाँले के भन्नु भने म जति डक्टरबाट सेवा लिएको मान्छे कमै छन् र यदि मेरो पित्त थैलीमा गयो भने यत्रो वर्षमा डक्टरले राम्रो गर्दाखेरि नि मलाई तलमाथि पऱ्यो भने म कहिले नि शङ्का गर्दिनँ, किनकि डक्टरको धर्ममा कसैलाई हानि गर्ने भन्ने छैन।
होइन डाक्टर सञ्जीव तिवारी, तपाईँहरूमाथि प्रश्न उठाएका छन् मान्छेले, भनेका छन्।
अनि के भन्नुभयो त उहाँले? तपाईँको मागलाई के भन्नुभयो त उहाँले?
सुन डाक्टर साहब,
त्यही भन्नुभयो त।
अनि अहिले किन आन्दोलन गर्नुभयो त? प्रधानमन्त्रीसँग त्यस्तो भइसकेको मान्छेले आन्दोलन गरेर बिरामीलाई बाटो बाटोमा मार्न किन बाटो बाटोमा बिरामीलाई मार्नुहुन्छ?
आन्दोलन त तपाईँले गुणस्तरीय सेवा दिनलाई आन्दोलन गरे, उहाँहरूको कारणले बिरामीले दुःख पाए,
लाज तपाईँलाई अलिकति मर्यादा पनि छैन। हेर्नुहोस् हेर्नुहोस्, तपाईँ
उपभोक्ता कारणले बिरामी
उहाँहरूले छेडी हो त।
म भन्नु न के भयो भन न।
दुःख भए कसरी भन्नु त?
तपाईँले प्रत्येक हेर्दै
ए तिमिश्राजी,
तपाईँहरूले अस्पताल खोलिदिनुहोस् भन्दाखेरि
हेर्दै हेर्दै नहेरिकन सबैलाई चाहिँ ए यिनीहरूले त गल्ती गरेका हुन्, लापरवाही गरेका हुन्, त्यही भएर क्षतिपूर्ति दिनपर्छ भनेर
कतिवटा मुद्दा परे त्यस्ता कतिवटा मुद्दा दियौँ हामीले।
तपाईँले मुद्दा त अब सुरुवात भयो नि। बुढी मोरी होइन कि काल पल्क्यो क्या, बुढी मोरी होइन कि काल पल्केको
सुरुवात हुँदाखेरि त यो हालत छ। अब आज मात्रै फैसला भयो हो। यस्ता मुद्दाहरू क्षतिपूर्ति आज मात्रै भयो, दर्जनौँ भएको थिए।
हो। पहिला नि भएको थियो, सुन्नुहोस्, पहिला हुँदाखेरि हामीले केही भनेको थियौँ, प्रक्रिया मिलेको थियो, तपाईँले विज्ञको टोली गठन गरेको थियो।
अनि के कुरा प्रक्रिया के पुगेन भन न।
अहिलेकोमा उपभोक्ता यो संरक्षण ऐनको 41 दफाको दफा 41 को जुन अदालतको जुन परिकल्पना 2075 सालमा गरेको थियो, यो मार्च 15मा मात्र यो इस्ट्याब्लिस भएको हो। सुन्नुहोस्, यसमा
होइन डाक्टर साहब, तपाईँहरूको आन्दोलनलाई मैले विगतमा साथ दिएको मान्छे, म सडकमा गएको मान्छे, तर यसपटक तपाईँले जुन मुद्दा राखेर आन्दोलन गर्नुभयो नि, तपाईँले बिरामीको मुटुमा छुरा रोप्नु भएको छ।
तपाईँले राम्रोसँग सुन्नु भने, तपाईँले राम्रोसँग सुन्नु भने, तपाईँले राम्रोसँग,
आज तपाईँले गल्ती गर्नुभएको छ, अदालतको विरुद्ध तपाईँले आन्दोलन गर्नुभएको छ।
अब हेर्नुहोस्, नागरिक उपभोक्ताहरू, नागरिकहरूको आन्दोलनले तपाईँहरूको आन्दोलनलाई चाहिँ नबढाओस् के कुरा
हाम्रो देशमा कानुन राज्य छैन।
ए हजुर म नि उपभोक्ता हो क्या, तपाईँले दिनैभर तपाईँ चाहिँ महासचिवै हुने, त्यस्तो चाहिँ उपभोक्ता मञ्च हुने।
बुझ्नु भएन? हो, तपाईँ बुझ्नुपर्छ।
म उपभोक्ता होइन, म यो देशको नागरिक होइन, मैले सामान किन्दिनँ, तपाईँले सामान किन्नु, तपाईँ उपभोक्ता हो कि होइन?
तपाईँ यति जिम्मेवार हुनुपर्थ्यो।
तपाईँ उपभोक्ता हो कि होइन?
तपाईँ हेर्नुहोस्, गाइनोको
उहाँ मात्र, उहाँलाई ठेक्का दिए जस्तोको उपभोक्ता।
तपाईँ गाइनोको डाक्टर हुनु होला अथवा तपाईँको कानको डाक्टर होला, अर्को डाक्टर होइन।
तपाईँले यता सुन्नुहोस्, तपाईँले यदि तपाईँले डेमोक्रेसीमा विश्वास गर्नुहुन्छ, लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने चुनाव गर्नुहोस् न, हामी नि लड्छौँ।
तपाईँ पनि उपभोक्ता हो।
ल तपाईँहरूको त मञ्चमा चुनाव गरेर देखाउने न त, मैले तपाईँलाई च्यालेन्ज गरेँ यहीँबाट।
तिमिश्राजी, तपाईँहरूमाथि गम्भीर आरोप लगाउनु भयो डाक्टर साहबले, सुन्नुहोस् है,
ल तपाईँले सर भन्नुहोस्
के छ?
जस्तो उपभोक्ता हित संरक्षण मञ्च
म चुनाव भएर आएको मान्छे हो।
न,
नेपालको निर्वाचन किन भएन हो भनाइ छ।
किन चुनाव भएर आएको मान्छे म हेर्नुहोस्, म सदस्य थिएँ, केन्द्रीय सदस्य भएँ, त्यसपछि केन्द्रीय
उहाँले भन्नुभयो त चुनाव भएको छैन।
त्यही एउटा झुन्ड तपाईँले भोट हाल्न पाउनुभयो, तपाईँ उपभोक्ता होइन।
सचिव भएँ, त्यसपछि को त्यसको सदस्यता हुनु पऱ्यो नि डाक्टर साहब।
ए भनेपछि त त्यो त एउटा झुन्डले मात्रै क्यारी गरे हो नि त।
सदस्यता हुनु पऱ्यो नि। तपाईँको झुन्ड के हुन्छ? डक्टरहरूको मात्रै होइन, तपाईँहरूको मेडिकल काउन्सिल, मेडिकल एसोसिएसन के हो?
अनि के ल एसोसिएसनमा डाक्टर हुन्छन् र?
ल एसोसिएसन हो।
ल मेरो खासमा उपभोक्ता हित संरक्षण मैन्ट हो, म काउन्सिलको मेम्बर छु, हाम्रो इलेक्सन हुन्छ त्यहाँ, काउन्सिलको इलेक्सन हुन्छ, बारको इलेक्सन पनि हुन्छ।
बार एसोसिएसनमा तपाईँ बार एसोसिएसनको मेम्बर हुन्न, काउन्सिलको मेम्बर हुन्न? हो, हाम्रो नि त्यस्तै हुन्छ, हाम्रो नि हामीहरू हो।
हो भयो, के फरक पर्यो त? तपाईँको इलेक्सन हुन्छ,
मैले भने तपाईँ मेम्बर हुनुहुन्न भने मेम्बर त सबैलाई खुल्ला गर्नुहोस् न त, उपभोक्ताहरू सबै आओस्।
आउनुहोस् न, आउनुहोस् न भोलि डाक्टर, तपाईँ जस्तै चिकित्सक पनि हाम्रो सदस्यहरू छन्, आउनुहोस् न, तपाईँ पनि आउनुहोस् न, खुला छ।
हो, सबै खुला गर्नु पर्यो।
निर्माण व्यवसाय छन्, निर्माण सम्बन्धी भएका मान्छेहरू छन्, चिकित्सक छन्, इन्जिनियर छन्, त्यो नर्स हुनुहुन्छ, कानुन व्यवसाय छैन सिन्डिकेट।
त्यहाँ पनि तपाईँ कहाँ पनि सिन्डिकेट छ क्या?
हामी कहाँ सबै प्रकारको एक्सपर्टिजहरूले गरेको सबै क्षेत्रमा आफ्नो एक्सपर्टिजहरू छ, सबैले त्यसरी गर्छन्।
डाक्टर साहबले भन्नुभयो त
उपभोक्ता हामी सुनदेखि नुनसम्म, नेपालमा उपभोक्ता सस्तै छैनन्, एकदम कम छन्। ती सस्ताले नुनदेखि सुनसम्म चाहिँ
ज्योति बानियाको नेतृत्वमा तपाईँ हुनुहुन्छ, उहाँ नै नेतृत्वमा हुनुहुन्छ नि त आजसम्म।
उहाँ मात्रै होइन, उहाँभन्दा अगाडि त धेरै हुनुहुन्छ। माधव हुनुहुन्थ्यो हाम्रो, ऊ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि उहाँ हुनुभयो, त्यसपछि अब अर्को होला, त्यो त समय उसमा हुन्छ नि। त्यसले उपभोक्ता मूल्य उपभोक्ता
उपभोक्ता अदालतको निर्णय विरुद्ध उहाँहरू सडकमा हुनुहुन्छ, यो ठिक हो कि भन्नुहोस् तपाईँ,
होइन, उपभोक्ताको विरुद्ध मैले डाक्टर साहबलाई विनम्र निवेदन गर्छु भने उहाँ एउटा विषयको विशेषज्ञ हुनुहोला, विशेषज्ञ हुनुहोला।
ठ्याक्क भन्नुहोस् है। उपभोक्ताहरूले पनि त डाक्टर साहबहरूलाई दुःख दिनु भएन नि त, होइन?
तपाईँ उहाँ पनि अर्को रोग लाग्यो भने उहाँ पनि उपभोक्ता हो नि।
तपाईँहरूको माग होइन
तपाईँको परिवारभित्र भएपछि तपाईँको सम्पत्ति धेरै कमाउनु भएको छ, विदेश पठाउनु होला। अहिले चाहिँ अब नेपाली उपभोक्ताहरू, ग्रामीण उपभोक्ताहरू जो चाहिँ तपाईँको गरिबहरू छन् उहाँहरूलाई मार्दै हुनुहुन्छ, तपाईँहरू बाटा बाटामा चित्कार छोड्दै हुनुहुन्छ। त्यसो गर्न मिल्दैन।
हामीले चाहिँ होइन, हामीले गुणस्तर सेवा दिनको लागि चाहिँ यो आन्दोलन गरेको, जनताको लागि आन्दोलन गरेको,
हेर्नुहोस् डाक्टर साहब, त्यसो गर्न मिल्दैन। तपाईँले के
यो आन्दोलन जनताको लागि किन, कसरी जनताको लागि?
जनताको लागि। तपाईँको गुणस्तर यता सुन,
तपाईँले सेवा रोकेर सेवा दिन इन्कार गरेर जनताका लागि काम हुन्छ?
तपाईँहरूले गर्दाखेरि हामीलाई सेवा दिनलाई डर भयो।
कानुन विरुद्ध कसरी डर भयो? के गरेको छ?
उपभोक्ता अदालतले एक पछि अर्को फैसला, एज if तपाईँ यता सुन्नुहोस्, यता सुन्दिनँ, फैसलाको विरुद्ध होइन, तपाईँ सुन्नुहुन्छ।
ए फैसलाको विरुद्ध उहाँको फैसला एकपछि अर्को फैसला गर्यो, हामीलाई डर लाग्यो अरे। के हो त भन्नु न?
1 करोड 45 लाख कहाँबाट ल्याउनुहुन्छ? तपाईँ पढ्दाखेरि 1 करोड,
मान्छेको जीवन कहाँबाट ल्याउनुहुन्छ? मान्छेलाई मारेको जीवन कहाँ ल्याउनुहुन्छ?
त्यसो भने तपाईँको त्यो उपभोक्ता संरक्षण ऐनमा सबभन्दा धेरै म्याक्सिमम प्राइस तपाईँ 5 लाख छ।
कहाँबाट ल्याउनुहुन्छ? गर्न मिल्छ? तपाईँले देख्नुहुन्छ अमेरिकाको कोडहरूको, सुन्नुहोस् न,
तपाईँ अमेरिकाको कुरा नगर्ने, अमेरिकाको तलब खान्छु र मैले।
अमेरिकाको कोडहरूको अनि तलब, तपाईँले तलब नखाएर मान्छे मार्ने, तलब बढी खान पाएन भनेर मान्छे मार्ने भनेर कुरा गर्नुहुन्छ यार, त्यस्तो हुन्छ?
तपाईँले गाडीले मान्छे मार्यो भने 5 लाख, तपाईँले यता सुन्नुहोस्, तपाईँले यता सुन्नुहोस्, गाडीले मान्छे मार्यो भने ड्राइभर लाइसेन्स भएको मान्छेले मार्यो भने 5 लाख।
उहाँ फेरि अब आफू चिकित्सा व्यवसाय गर्नुहुन्छ, अनि त्यसपछि ड्राइभर र तपाईँको त्यो कल सिलाउने दर्जीसँगको तुलना गर्नुहुन्छ कि?
तपाईँले यता सुन्दिनँ, तपाईँ यो देशमा बसेपछि हो, तपाईँले आफै भन्नु, कपाल काटेको चाहिँ गरेर चिकित्सकीय पेसालाई सबै मिसाउन मिल्छ?
कपाल काटे होइन, त्यो कपाल काटेको नाईको व्यवसाय होइन, काटेको व्यवसाय होइन हो। तपाईँको त्यो म
तपाईँलाई आफै थाहा रहेछ त्यो पेसा विभिन्न हो भनेर।
सुन्नु न सुन्नु, मोर रेस्पोन्सिबल हुनुपर्छ, जान्नुपर्छ, राम्रो ज्ञान लिनुपर्छ, नजानेको कुरा गर्नु हुँदैन।
हो, म रेसिपी तपाईँले जान्न, तपाईँले विज्ञले तपाईँले
एउटा अस्पतालको बिरामीलाई ल्याएर चाहिँ आफ्नो चाहिँ क्लिनिकमा ल्याएर अपरेसन गर्नु हुँदैन, त्यो बुझ्नुहोस्, बुझ्नुहोस्, त्यो कुरा बुझ्नुपर्छ।
यता सुन्नुहोस्, के तपाईँले यता सुन्नुहोस्, क्लिनिकमा अपरेसन हुन्छ होइन?
दुई पैसाका लागि, दुई पैसाका लागि
उहाँ थाहा नै नपाइकन यो क्षेत्रको वकिल भन्यो भने मै विज्ञ हो भन्नुहुन्छ, क्लिनिकमा अपरेसन हुन्छ
तपाईँ हेर्नु न, तपाईँको प्रेस विज्ञप्ति छ, हाम्रो पर्सा जिल्लाको प्रभु जिल्ला अधिकारी, प्रभु जिल्ला अधिकारीले तपाईँको त्यहाँ बाटोमा अपरेसन गर्न बसे, हेर्नुहोस् है।
होइन? उहाँले त जुन भन्नुभएको छ नि, जुन जो अनुसारले
अनि उहाँले चाहिँ रोक्नुभयो र उहाँहरूले चाहिँ यत्रो ठुलो आन्दोलन गर्नुभयो, उनको राजीनामा माग्नुभयो।
यता सुन्नुहोस्, जुन तरिकाले उहाँले आफूले आफूलाई विज्ञ भन्नुभएको छ नि, दिग्भ्रमित पार्न छ। चिकित्सकीय अभ्यासमा हामीले हाम्रो पेसा यदि अर्को विषयको भने त्यहाँ विज्ञले अनुसन्धान गर्छ, विज्ञले अनुसन्धान गरेर त्यसको प्रतिवेदन दिन्छ। प्रतिवेदन दिएको आधारमा नेपाल मेडिकल काउन्सिलले यसलाई कारवाही गर्ने हो कि के भन्ने
होइन? मेरो प्रश्न डाक्टर साहब, तपाईँहरूले बिरामीको उपचार गर्नुपर्छ, आन्दोलन
मेडिकल काउन्सिल अन्तिम फैसला गर्ने हो,
अदालतले भने सर्वोच्च अदालत छ त,
गर्ने होइन।
हो जान्छ नि, हो बिस्तारै जान्छ।
सर्वोच्च अदालत, हामीले सर्वोच्च अदालत गइन्जेल केही भनेको थियौँ। यो उपभोक्ता अदालतले न विज्ञको राय मान्नु छ, न नेपाल मेडिकल काउन्सिलको चाहिँ प्रतिवेदन मान्नु छ।
त्योभन्दा अगाडि उपभोक्ता
आफसे आफ गरेपछि हुन्छ। उहाँहरूको बार काउन्सिल छ, बार काउन्सिल होइन, बार काउन्सिलमा डाक्टर हुन्छन्।
तपाईँ अपिल कोर्टमा किन नजानु?
होइन, तपाईँलाई चित्त बुझेन उपभोक्ता
जानु, अपिल त गर्नु
हामी
अदालतमा भने उच्चमा जानुहोस्,
पर्दैन। अनि किन आन्दोलन गरिराख्नु भएको
जान्छ भनिरहेको छु त
सर्वोच्चमा
छ?
होइन, कसले भन्यो त्यसको विरुद्ध आन्दोलन गरे
जानुहोस्।
अहिले भनिराख्नु भएको छ त तपाईँले, अब बुझेन गरेन,
भनेर? जुन प्रकारले भएको त्यो प्रकार मिलेन। विज्ञ टोली गठन गर्ने हो,
मिलेन, कसले फैसला गर्ने? कसले फैसला गर्ने? अब तपाईँले गर्ने?
मैले फैसला गर्ने भनेको छु, तपाईँले आफैले फैसला गर्ने भन्नु छ त
जिल्ला उपभोक्ता, सुन्नु न, उपभोक्ता अदालतले गरेको फैसला अब त्यसपछि तपाईँ उच्च अदालतमा जाने कि तपाईँले फैसला गर्ने?
भनी उहाँले अहिले नेपाली बुझ्नु न, उच्च अदालतमा जाने भने होइन भने होइन, पूर्ण पाठ आছি त जाने होला नि त होइन।
कसले गर्ने भन्नु न? अनि त्यसपछि अहिले के गर्नु? अनि अहिले किन आन्दोलन गर्नुभयो त?
त्यसको लागि आन्दोलन गरे, बुढी मोरी होइन कि काल पल्क्यो भनेर आन्दोलन गरे।
के को लागि गर्नुभयो? लेख्नु न तपाईँको, हेर्नुहोस् न, अदालतको विरुद्धमा
मैले भनिहालेँ नि, तपाईँको परिभाषा दफा 2 को परिभाषा द चाहिँ
डाक्टर साहब, अब तपाईँ ऐन कानुन र संविधान त मान्नुहुन्छ,
परिभाषा अनि त्यो
संशोधन गर्नु पर्यो।
सुन्नुहोस्, जस्तो तिमिश्राजी एकछिन एकछिन,
कसले संशोधन गर्ने? प्रधानमन्त्री केपी ओलीले गर्नुहुन्छ?
तपाईँले हाउसले गर्छ नि त,
विधायिका संसदले हाउसमा तपाईँले केही भन्नुभएको छ?
किन भनेको छैन?
जानुभएको छ?
आज भर्खरै हाउसमा कुरा उठाएछ।
अब गर्नु, अब 75 सालदेखि कहाँ जानुभयो?
तपाईँले यता सुन्नुहोस्, तपाईँलाई
सुन्नुहोस्,
आज सुनिल शर्माले हाउसमा कुरा उठाउनु भएको छ।
हो उहाँले हाउसमा भछ भन्नुभएको छ, कसले उठाएछ?
सुन्नुहोस् सुन्नु सुन्नु, तपाईँ आज सुन्नु,
कसले उठाएछ? तपाईँले उहाँलाई थाहा नै छैन, आज उठिसक्यो। तपाईँ
उपभोक्ता संरक्षण ऐन 2075मा जारी भयो, आज 7 वर्ष भइसक्यो, 6 वर्ष 7 वर्ष भयो, 7 वर्षसम्म तपाईँले अहिलेसम्म थाहा थिएन तपाईँलाई?
तपाईँको अदालत स्थापना भएको, यता सुन्नुहोस्,
तपाईँलाई थाहा थिएन? तपाईँको अदालतले फैसला गरिसकेपछि थाहा भयो।
होइन, तपाईँहरूले सुन्नुहोस् न
तपाईँ होइन,
अब के
तिमसिनाजी, जस्तो एउटा हामीले बहस गरौँ होइन, अन्तर्राष्ट्रिय आदेशहरू पनि छ, मान्यताहरू
तपाईँले उहाँले
ए सबै थाहा छ।
पनि छ, नजिरहरू पनि छ,
उहाँ थुप्रो त्यस अन्तर्राष्ट्रिय स्तरबाटै आएको कुरा हो।
यता सुन्नुहोस्, कन्ज्युमर कोर्टले इङ्ल्यान्डमा अमेरिकामा यो मेडिकल नेग्लिजेन्स हेर्दैन, मेडिकल भने कोर्टले नै हेर्छ।
अन्तर्राष्ट्रिय स्तरमा
यसले चाहिँ
हेर्दैन तिमसिनाजी?
कोर्ट भने अदालत, कोर्ट नै हो, कोर्ट भने अदालत
कोटै हो नि त होइन?
कन्ज्युमर कोर्ट भनिरहेको छु, उहाँले कन्ज्युमर कोर्टको कुरा, कन्ज्युमर कोर्टले हेर्छ त्यो मेडिकल उसको नि इङ्ल्यान्ड अमेरिकामा।
हो। कन्ज्युमर कोर्टले हेर्ने हो, हेर्छ, सबै हेर्नु न कति छ। एउटा कोर्ट कम्पिटेन्स, सुन्नु त, कम्पिटेन्ट जुडिसियलले हेर्छ।
तपाईँले यता सुन्ने, त्यही भएर यता सुन्नुहोस्, हो
सुन्नुहोस्, हेर्नुहोस्, उपभोक्ता अधिकार भनेको के हो भने कुनैमा अदालत होला, कुनै काउन्सिल होला, केही होला, कम्पिटिसन हुन्छ के?
तपाईँले यता सुन्नुहोस्, हामीले नि सर्वोच्चमा हेर्दाखेरि अब तपाईँले अहिलेसम्म उहाँले भन्नु सर्वोच्च त यत्रो भएको थियो, तपाईँले हामीले सर्वोच्चको उच्च मूल्याङ्कन गर्दै सर्वोच्चले जुन प्रक्रिया अपनाउँथ्यो सम्मानीय सर्वोच्च अदालतको त निर्णयलाई हामीले शिर उपर गरेर मानिरहेको थियौँ। अहिलेसम्म आवाज नउठ्या किन भन्दाखेरि त्यसको प्रक्रिया मिलाएको थियो।
होइन, मेरो प्रश्न तपाईँलाई सुन्नुहोस् है।
अहिले किन उठ्यो भन्दाखेरि त्यो प्रक्रिया मिलेन।
अब यो देशको कुरा गर्दाखेरि, जनताको कुरा गर्दाखेरि, बिरामीहरूको कुरा गर्नु छ।
के कुरा प्रक्रिया मिलेन भन्नु न, के कुरा प्रक्रिया मिलाएको छैन?
तिमसिनाजी एकछिन, तिमसिनाजी,
कुन मुद्दामा के प्रक्रिया मिलेको छैन
यता सुन्नुहोस्, तपाईँको यता सुन्नुहोस्,
तिमसिनाजी,
भन्न दिनु न उहाँलाई। कुन मुद्दामा कुन प्रक्रिया पुगेको छैन भने के अदालतको फैसलै हेर्नु भएको छैन, अदालतको पूर्ण पाठ आएको छैन, पूर्ण पाठ आएको छैन अहिलेसम्म।
म यता सुन्नुहोस्, तपाईँले होइन यता सुन्नुहोस्, म किन हेरेको छैन? तपाईँले यता सुन्नुहोस्, विज्ञ यता सुन्नुहोस्, कुनै पनि तपाईँको कम्प्लिकेसन भयो भने, कसैको देहान्त भयो भने त्यसमा एउटा विज्ञ टोली गठन गरिन्छ।
उहाँले भन्नु
विज्ञ टोली तपाईँको 3 अथवा त्योभन्दा बढी एकजनाले भने त तपाईँको त तलमाथि, अनि त्यहाँबाट त्यो विज्ञको टोलीलाई नि सुन्नुहोस्, म एउटा
अब तपाईँको हिमाल अस्पतालको विज्ञ टोली गठन भएर कारबाहीको लागि भएको छैन भन।
त्यो हिमाल हस्पिटलको मुद्दा अहिले पनि चलिरहेछ, तपाईँको त्यो दफा 189 अन्तर्गत स्टडी भइराखेको छ, उहाँले भन्न छ स्टडी भइराखेको छ त।
अनि के भएको छ? कति सालको मुद्दा हो? कति सालको मुद्दा हो? 2079 कति कहिले गर्नुहुन्छ विज्ञ भएर स्टडी कति साल गर्नुहुन्छ?
ऊ तपाईँको सम्मानीय सर्वोच्च अदालतले निर्णय गरेको नातिको पालीमा नि निर्णय भएको छैन, थाहा छैन तपाईँलाई?
अनि 79 सालमा भएको छैन। अनि तपाईँले गर्ने अदालतसँग दाज्ने तपाईँ काम गर्नु पर्दैन कि?
ए भनेपछि केही अदालतसँग केही गर्नै नमिल्ने
तपाईँ काउन्सिलको सदस्य हो कि होइन? तपाईँले भन्नुपर्छ के भनेदेखि काउन्सिलले चाँडो निर्णय गरोस् भन्नुपर्छ नि तपाईँले।
भनिरहेको छ त। हामीले विज्ञप्ति नै गरेर जारी गरेर
कहिले भन्नुभएको छ तपाईँले?
होइन डाक्टर
कहिले भन्नुभएको छ?
उहाँलाई
साहब सुन्नुहोस् अब, तिमसिनाजी, तिमसिनाजी,
कतिवटा मुद्दामा विसर्जन भयो,
ए सर विज्ञप्ति
ए तिमसिनाजी,
कति क्षतिपूर्ति?
जारी गर्दा नेपाल
सुन्नु
एकछिन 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 सुन्नुहोस्, एकछिन एकछिन, मेरो
मेडिकल काउन्सिललाई यो यथाशीघ्र हुन पर्यो,
एउटा
कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्,
जनताको
मात्रै भन्नु चाहिँ
तपाईँ मेरो कुरा सुन्नुहोस् न पहिला।
मर्म बुझ्न पर्यो भनेको छ। उहाँले केही
अहिलेसम्म भन्नु चाहिँ
डाक्टर साहब सुन्नुहोस्, डाक्टर साहब तपाईँलाई म आज छातीमा हात राखेर आफ्नो कुरा राख्न अनुरोध गर्छु।
थाहा नै छैन, त्यसो हचुवा बोल्नुहुन्छ। भन्नुहोस्,
तपाईँहरूले बारम्बार जनतालाई दुःख दिनुभएको छ। डाक्टरहरूको काम भनेको कालो पट्टी बाँधेर सडकमा जाने हो।
तपाईँ यता सुन्नुहोस्, म जनता होइन, कता जनतालाई दुःख दिने, कता जनतालाई, म जनता होइन, जनतालाई सुख दिनलाई, जनतालाई सुख दिनलाई गरेको आन्दोलन हो यो, गुणस्तरीय सेवा दिनलाई आन्दोलन गरेको यो।
आज हाम्रो देशका बिरामीहरूले उपचार पाएका छैनन्, स्वास्थ्य क्षेत्र अस्तव्यस्त छ, सुधार्न काम गर्नुहोस्। तर तपाईँहरू जहिले पनि राजनीतिकरण गर्ने, जहिले पनि आन्दोलन गर्ने, जहिले पनि सडकमा जाने डाक्टरहरू, यो अपराध होइन, गलत होइन।
कहाँ राजनीतिकरण गर्छ? राजनीतिक गुणस्तर सेवा दिनलाई यो आन्दोलन गरेको।
आज बिरामीहरूले उपचार पाएनन्, रोइरहेछन्, कराइरहेछन्, अल्पत्र परिरहेछन्, कति पीडा छ।
यति चिकित्सा उहाँले के भने एउटा गजबले आन्दोलन सुरु गरे मेरो नेतृत्वमा, सबैमा उहाँ आफ्नो नेतृत्वमा सुरु गर्नुभएको छ क्या, उहाँकै नेतृत्वमा कति के छ मान्छे उहाँको नेतृत्व भएको छ।
उहाँकै नेतृत्व भइरहेछ आन्दोलन अहिले।
उहाँले के देखाउनु भएको छ भने म अब यसपछिको अध्यक्ष त मै हुँ भनेर सारा मत बटुल्न सकिँदैन सोच्नु भएको छ।
उहाँ त यता सुन्नुहोस्, यता सुन्नुहोस्, उहाँले आफै कपोकल्पित कुरा गर्नुहुन्छ, उहाँले जे कुरा गरे नि हुन्छ, किनकि म त वकिल हो, उपभोक्ताको वकिल हो, उपभोक्ता म पनि हो, उहाँ पनि हो, हामी सबै उपभोक्ता हो।
यो उहाँको दिग्भ्रमिता हो, दिग्भ्रमिता हो। हेर्नुहोस् यो गलत, सरी दिग्भ्रमिता हो। सुन्नुहोस् तपाईँ
त्यही भएर तपाईँले यो यसरी नभन्नु।
हो, त्यसैले उपभोक्ताप्रति उपभोक्ता फर्स्ट, उपभोक्तामाथि सम्मान गर्नुहोस्।
यता सुन्नु,
होइन, मेरो प्रश्न
कसले उपभोक्तामाथि सम्मान गर्दैन?
उपभोक्ताको अब बाबा बाटोमा मान्छेहरू मरिरहेका छन् उसमा त अब
म आफै उपभोक्ता हो त। बाटोमा मान्छे, यता सुन्नु, आकस्मिक सेवा बन्द भएको छ, के बोल्न छ नि? मर्न आएको मान्छे त आकस्मिक सेवामा
आकाशमा सेवा दीर्घ रोगी के हुन्छ, के हालत हुन्छ, दीर्घ रोगीहरूको हालत के हुन्छ?
दीर्घ रोगीको तपाईँको यता सुन्नुहोस्, दीर्घ रोगी नि सिरियस भएपछि आकस्मिक जाने, इमर्जेन्सी हो आकस्मिक भने,
कति छन्, कति प्रतिशत छन्? अनि त्यसपछि आकस्मिक भने के हो? आकस्मिक भने के हो? त्यो भने के हो? मान्छे हो आकस्मिक भनेको इमर्जेन्सी सबै आकस्मिकमा जाँदैनन्। सुन्नुहोस् न, त्यो हुँदैन।
तपाईँलाई गाह्रो भएपछि आकस्मिकमा जाने हो,
आज तपाईँ रिफर भन्न आउनु भनेर तपाईँले डेट दिएको हुन्छ, तपाईँले डेट दिनुहुन्छ कि हुँदैन? त्यो दिन जाँदा तपाईँ बन्द भएपछि के हुन्छ? अर्को दिन प्याक हुन्छ कि हुँदैन?
कसरी हुन्छ प्याक?
पछि भोलि के हुन्छ? भोलि अब 10 दिन
तपाईँ उहाँ टिचिङ वीर जानुभयो भने त्यहाँ जहिले नि मेला लाग्छ, उहाँलाई त्यत्रो
डाक्टर साहब सुन्नुहोस् न,
अब
उपभोक्ताको
आज तपाईँले
उहाँले
यता सुन्नुहोस्, मैले उहाँले कुरा
आन्दोलनको नेतृत्व गरेर सडकमा आइरहँदाखेरि सुन्नुहोस् सुन्नुहोस्, जनतालाई सही कुरा
आजभोलि होलिडे बनाइराख्नु भएको छ। हेर्नुहोस्,
होइन उहाँले बुझ्न पर्ने, उहाँले वीरमा टिचिङमा जाँदा त्यो भिडमा उपभोक्ताको बारे त्यत्रो ह्यामती गर्ने मान्छेले त्यो भिड किन भयो, त्यो लाइन किन भयो अहिलेसम्म भन्ना छ।
बताउनुहोस् है। अब जनताहरू समस्यामा छन्, पीडामा छन्। होइन, आज अस्पताल ठप्प थियो नि त, बिरामीहरू बिचल्लिन परे,
कहाँ ठप्प थियो? इमर्जेन्सी खुलिरहेको थियो त, इमर्जेन्सी खुला थियो त,
इमर्जेन्सी मात्रै खेल्ने, अरू इन्कार गर्ने,
इमर्जेन्सी खुला भएर हुन्छ, अरू
इमर्जेन्सी खुला थिएन।
अरू इन्कार गर्ने, अरू सेवा इन्कार
उपचार हुँदैन।
ए हामीले गुणस्तर सेवा दिन नसकेपछि जनतालाई गुणस्तर सेवा पाउनबाट वञ्चित गर्नु त भएन, किनकि उहाँहरूको कारणले गुणस्तर सेवा पाउन सकेनन्।
गर्ने। अब हेर्नुहोस्, उहाँहरूको कुरा के हो भने सुन्नु, अनि
होइन, अदालतले भनेको छ हाम्रो देशमा डाक्टरहरूले छ नि अस्पतालमा हडताल गर्न मिल्दैन, अदालतकै आदेश छ।
अब उहाँहरू
त्यो आदेश विपरीत तपाईँहरू जान मिल्छ?
तपाईँले यता सुन्नुहोस्, धारा 35 अनुसार आकस्मिक सेवाबाट कोही पनि वञ्चित हुँदैन भन्ने लेखा छ।
भन्नुहोस्, अदालतको आदेशलाई राम्रोसँग पढ्नुहोस्, के भनेको छ भने अदालतको आदेशले अब हाम्रो देशमा अत्यावश्यक क्षेत्रमा आन्दोलन गर्न मिल्दैन।
अब गोविन्द केसीकै मुद्दामा बोलेको छ नि, एक घन्टाभित्र आदेश प्राप्त भएको एक घन्टाभित्र अस्पताल खोल्नु, कुनै प्रकार बन्द नगर्नु, गोविन्द केसीकै मुद्दामा बोलेको छ अदालतले, एक घन्टाभित्र खोल्नुपर्छ भनेको छ। उहाँहरू अनादेश गर्नुहुन्छ। मेरो साँचो कुरा के हो भने उहाँहरू पटक पटक तपाईँको कहिलेकाहीँ होलिडे बनाउनुहुन्छ के, होलिडे बनाएर क्लिनिकहरू चलाउनुहुन्छ। उहाँहरू क्लिनिक चलाउनुतिर लाग्नु भएको छ। अब किनभने क्लिनिक त छोडेको छ नि, प्राइभेट अस्पताल त बन्द भएको छैन।
तपाईँले यता सुन्नुहोस्, उहाँले लालछनामाथि लालछना लाउँछ, तपाईँले उहाँले कतिवटा क्लिनिक आज घेर्ना छ, तपाईँले यता सुन्नुहोस्,
अब हेर्नुहोस् है, अब उहाँहरूलाई पुगेको छैन, उहाँहरूलाई पैसा पुगेको छैन के, पैसा पुगेको छैन।
तपाईँहरूले पनि क्लिनिकको अनुभव गर्नु भएको छ, हेर्नु भएको छ?
हो गर्न पर्यो नि त, अथवा त्यसै बोल्ने, अरूलाई त्यसै दोष लाउने।
हेर्नुहोस् न, आज कुन क्लिनिक बन्द भएको छ
उहाँले यता सुन्नुहोस् सर, तपाईँ उहाँलाई भन्नुहोस्,
तपाईँ हेर्नु भएको छ?
होइन, कति लापरवाही छ तिमसिनाजी, तपाईँहरूले अरू क्षेत्रमा जानु भएको छ?
यता सुन्नुहोस्, ए रवि सर,
अहिले कति
जताततै।
रवि सर, म एउटा प्रश्न सोध्छु, तपाईँ टिचर, ए ऋषि सर, सरी, एकदमै I feel I'm so sorry for that one.
म ऋषि
ऋषिज्यू सुन्नुहोस्, तपाईँ डाक्टर कहाँ जानुभएको छ नि, बिल त पाउनुहुन्छ होला नि, तपाईँले उपचार गरे नि बिल त पाउनुहुन्छ नि। उहाँहरूलाई सोध्नुहोस् त, वकालत गरेको उहाँले दिनु होला, वकालत गरेको मान्छेले बिल दिन्छन् कि दिँदैनन्?
अब तपाईँ उहाँ जाँदै जानु भएको छैन।
त्यो परामर्श गरेको बिल पाइन्छ कि होइन? होइन, तपाईँले कहिलेकाहीँ नियम कानुन त सबैले दिन्छ, तपाईँले मुद्दा लडे बापत होइन, त्यही भएर
भ्याट बिल दिन्छौँ, भ्याट बिल तपाईँलाई भ्याट बिल पाउनुहुन्छ। कसले दिनु माग्नुहोस् न, माग्नुहोस् न। त्यसैले उपभोक्ता अधिकार भने तपाईँको नै अधिकार हो कि, त्यही कानुन ल्याएको हामीले
तपाईँले मलाई होइन, तपाईँले मलाई सिकाउने, म उपभोक्ता हो, उहाँ नि उपभोक्ता हो, तपाईँको एउटा सडन झुन्डले गर्दा फेरि म मञ्चको यो भएँ भनेर तिमीहरू अरूलाई केही अज्ञानी छौ भनेर त भन्नु पर्दैन।
हो, माग्नुहोस् न। अब
मेरो नि के हक अधिकार छ भने मलाई पनि थाहा छ, त्यही भएर
होइन, तपाईँहरूले पनि उपभोक्ताहरूको हक हितको लागि काम गर्नु पर्यो।
त्यो राम्रो कुरा, बिल दिएन भनेपछि, बिल विधक जारी गरेन भने सजाय सुद्धा हुन्छ।
तिमसिनाजी सुन्नुहोस् न, तपाईँले समग्र रूपमा
त्यसैले बिल दिन नबिर्सिनुहोस्,
सल्लाह गर्नु भएन भने बिल दिन पर्यो नि त,
तिमसिनाजी सुन्नुहोस् एकछिन, डाक्टर साहब पहिले कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्।
माग्नुहोस् न, दिएन भने भन्नुहोस् न,
हामी त त्यसै दिन्छौँ त,
तिमसिनाजी, हाम्रो देशमा छ नि
हामी पनि त्यसै दिन्छौँ।
भर्खरै माग्न पर्छ भन्ने होइन
आज उपभोक्ताहरू,
तपाईँले दिएन भने माग्नुहोस् न,
हो,
तिमसिनाजी
दिएन त्यसपछि कानुनी उपचार
हामी त स्वत पहिल्यै दिन्छौँ के, तपाईँ काउन्टरमा जाने त बिल लिएर जाने हो।
होइन, हामी पनि दिन्छौँ, केही छैन। त्यो
सुन्नुहोस्, हाम्रो देशमा उपभोक्ताहरू ठुलो समस्यामा छन्, पीडामा छन्। हरेक क्षेत्रमा उपभोक्ताहरूलाई ठगेका छन् मान्छेहरूले। राज्यले पनि उपभोक्तालाई ठगेको छ होइन, विभिन्न क्षेत्रका मान्छेले उपभोक्तालाई ठगेका छ। तर उपभोक्तावादीहरू पनि आफ्नो लागि मात्र काम गर्छन् क्या। गरिब निमुखा जनताको लागि काम गरिदिनुहोस् न, तरकारी बजारमा पुगिदिनुहोस् न,
तपाईँले नपुगा देख्नु भएको छ, नपुगा देख्नु भएको छ नुन होइन।
असम बजारमा पुगिदिनुहोस् न, तिमसिनाजी अनुगमन राम्रोसँग गरिदिनुहोस्।
अनुगमन हामीले गर्ने होइन नि त, हामीले भन्ने कुरा हेर्नुहोस्।
होइन, तपाईँले त गएर अन the spot गएर दोषीलाई कारबाहीको लागि सिफारिस गर्न सक्नुहुन्छ नि त, त्यो एउटा अभियान सुरु गर्नुहोस् न।
अब यसैलाई हामीले सिफारिस गर्ने पनि होइन, हामीले त के भन्दैन वाचडगको रूपमा हामी हेर्छौँ र त्यो कुरा चाहिँ सम्बन्धित क्षेत्रलाई चाहिँ हामी भन्छौँ र तपाईँहरू अनुगमन गर्नुहोस्। अनुगमन गर्नु भएन भनेपछि हामी त्यसको विरुद्ध त्यो पटक पटक भइरहेछ।
हरेक क्षेत्रमा अस्तव्यस्त छ, महँगी बढेको छ, तपाईँहरूले अनुगमन गर्नुहोस्, हेर्नुहोस् उपभोक्ताले कति दुःख पाएछन्, अभावै अभाव छ, मल पाएको छैन अहिले किसानले,
तपाईँ देख्नुहोस् न, हरेक दिन हेर्नुहुन्छ भने हेर्नुहोस्, हरेक दिन हेर्नुहुन्छ भने चाहिँ एक एकवटा मिडियाबाट कम्तीमा पनि एकवटा हाम्रो जिल्ला प्रदेश स्तरमा पनि हाम्रो छ, एक एकवटा तपाईँ कम्तीमा पनि एउटा काम भएको, कम्तीमा पनि एउटा काम भएको तपाईँ देख्नुहुन्छ। हरेक दिन हाम्रा क्रियाकलापहरू अगाडि बढेका छन्।
होइन सडकहरू पिच भएन, तपाईँहरूले अनुरोध गर्नु परेन।
अदालतमा जानुहोस्, हाम्रा मुद्दाहरू प्रशस्त छन्।
दाउन्ने हेर्नुहोस् कस्तो अवस्था छ, बीबी राजमार्ग कस्तो अवस्था छ।
अब हामी त्यसमा पनि हामीले भनिरहेका छौँ, सरकारलाई जिम्मेवार हुनु भनेका छौँ।
तपाईँहरूको क्षेत्र फराकिलो बनाउनुहोस् क्या,
फराकिलो छ, नुनदेखि सुनसम्म फराकिलो छ। त्यसले गर्दा हामी के भन्छौँ भने यो क्षेत्रमा त सबै लाग्नु पर्यो। चिकित्सक साथीहरू पनि, चिकित्सक साथीहरू तपाईँको पनि क्षेत्र हो, सन्तान मित्रहरू तपाईँको क्षेत्र हो।
अब होइन, म एउटा चाहिँ उहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु।
त्यसले गर्दा
नेपालको संविधान 2072 को भाग 4 मा राज्य निर्देशन सिद्धान्त नीति तथा दायित्वमा धारा 51 मा को जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, 9 नम्बरमा स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउन स्वास्थ्य अनुसन्धानमा जोड दिँदै स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीको सङ्ख्या वृद्धि गर्दै जाने। 2048 सालबाट 1300को दरबन्दी अहिले 1100 भएको छ। जनताले कति मारमा परेका छन्, जनताले गुणस्तरीय सेवा पाएकै छैन।
त्यसमा आन्दोलन गर्नुभएको छ, तपाईँले आन्दोलन गर्नुभएको छ, हो त्यो बनाउनुहोस् न,
उहाँले भन्नुहुन्छ हाम्रो अहिलेको हाम्रो एजेन्डा अहिलेको त्यो पनि छ।
त्यो एजेन्डा बनाउनुहोस्।
अनि त्यो एजेन्डा
गुणस्तरीय
ए
बनाउनुहोस् न।
शिक्षामा स्वास्थ्यमा हामीले जोड दिउँ अब।
भगवान्, तपाईँहरूले हाम्रो एजेन्डा के हो भने बोल्नै दिनुहुन्न।
एजेन्डै छैन त लेख्नु भएको छ कहाँ?
अनि त्यहाँ ऊ भर्खरै एजेन्डा छैन भन्नुहुन्छ, अहिले त्यो
होइन, एजेन्डा लिखित रूपमा देख्नु न, मैले पढेँ उहाँको त्यो एजेन्डाको नामै छैन, अदालतको विरुद्धमा बाहेक उहाँको केही कुरै छैन भने उहाँको आन्दोलनको घोषणा अनि अदालतको फैसला
तपाईँलाई सबै होइन, तपाईँ यता सुन्नुहोस्, जबकि उहाँले आफै अनि यता ए ऋषिजी उहाँले संयोजक मै भन्नुहुन्छ, उहाँ संयोजक मै भन्नुहुन्छ, मैले भनेको
होइन, अदालतको विरुद्धमा तपाईँहरू किन जानुभयो?
देखा,
यो पनि एजेन्डा हो। तपाईँले मलाई विश्वास गर्ने हो नि त। मैले अहिले म संयोजकको हिसाबले भनेपछि त्यसमा हामीले कहिले खै आवाज उठा।
मैले देखा छैन।
तपाईँको 48 सालबाट अहिले 1100 जना छ। भर्खरै स्वास्थ्य मन्त्रालय अर्थ मन्त्रालय पठाएको थियो दरबन्दी थपमा, त्यो पनि फिर्ता गरे।
जनता मारमा परेका छन्, गुणस्तरीय सेवा पाएको छैनन्।
यसमा मिलेर अभियान चलाऊ।
धारा 35 चाहिँ होइन, हामी त्यही भएर तपाईँले एउटा बिमारीलाई 15-20 मिनट दिनुको सट्टा 2 मिनट दिन्छ, तिनीहरूलाई अन्याय भएको छैन।
अब यसमा चाहिँ के उपभोक्ता मार परेका छन् बोल्नु पर्यो। तर
कहिले आवाज उठाउन, हामी त उठाइराखेका छौँ, जहिले नै हामी त्यो भन्छौँ। त्यही भएर यता सुन्नुहोस्, त्यो भन्दा यो रिपेल इफेक्ट आउँछ कि कहाँनिर तपाईँको यो स्वास्थ्यमा कहाँनिर गडबड भएको छ भने नीति निर्माणमै गडबड भएको छ।
तपाईँहरू त उपभोक्तावादी नेता हो नि त। उहाँको भनाइ के छ भन्दाखेरि विभिन्न ठाउँमा व्यथिति भइरहेछ, विकृति भइरहेछ, जनताले दुःख पाइरहेछन्, त्यतिर तपाईँको ध्यान जानु पर्यो।
अब यति मात्रै होइन, म तपाईँलाई भनिदिउँ, हिजो एउटा मेडिकल कलेजमा एउटा अनुगमन भएको छ होइन, अनुगमन भएको छ, सुन्नुहोस्, अनुगमन भएको छ, त्यहाँ अहिले पनि तपाईँको नक्कली बिरामी ल्याएर आएर त्यहाँ चाहिँ तपाईँको अनुगमन सम्पन्न गर्यो हिजो भर्खर।
भन्नुहोस् न के भयो त?
तपाईँ नोटेड गर्नुहोस्, तपाईँ महासचिव हुनुहुन्छ, एउटा जिम्मेवार संस्थाको महासचिव, नक्कली बिरामी ल्याएर गरेको छ।
नक्कली बिरामी ल्याएर राखेको छ
मैले त्यो स्वास्थ्य मन्त्रालयमा पनि सुन्नुहोस्, स्वास्थ्य मन्त्रालयमा पनि उजुर गरेको छु मैले, उसमा मैले आफूले सञ्चारकर्मीहरूसँग पनि भनेको छु, टेस्ट गरेको छु, सर सुन्नु, उहाँको पक्षलाई पनि भनेको छु होइन।
यता सुन्नुहोस्, त्यो त उहाँहरूले हामीलाई नै दिन पर्यो नि त। हामी उहाँको मलाई नै थाहा छैन कहाँको उहाँको पक्ष।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, मेडिकल काउन्सिललाई पनि मैले भनेको छु, जिम्मेवार मान्छेलाई मैले टेस्ट गरेर सबै पठाएको छु।
यता सुन्नुहोस्, उहाँले तपाईँले थाहा पाउन पर्यो भने म महासचिव हो, हाम्रो कार्यालयमा यो चाहिँ परेको छैन, तपाईँले दिनुहोस् न अनि हेर्नुहोस् के गर्छौँ हामी भनेर।
हेर्नुहोस्, अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको सुन्नुहोस्, हेर्नुहोस्, तपाईँ सोच्नुहोस्, अहिले भर्खर हिजो भर्खर कुरा त्यो म प्रमाण पुऱ्याउन सक्छु, अहिले पनि त्यसो कुरा भएको छ।
होइन, एकदम निर्विरोध पार्ने दिनुहोस् न हामीलाई।
र त्यसले के सुन्नुहोस्, मेरो अब त्यसले के देखाउँछ भने चाहिँ चिकित्सा विज्ञानमा, चिकित्सा शास्त्रमा, चिकित्सा शिक्षामा चाहिँ गुणस्तर अब कमजोर हुँदैछ भन्ने कुरा देखाउँछ, यसले देखाउँछ। त्यसले गर्दा त्यसको परिणाम चाहिँ आज त्यो चिकित्सकहरूको यो लापरवाहीका घटनाहरू चाहिँ त्यसरी आएको अवस्था पनि देखिन्छ। त्यसले गर्दा के भने हामीले के गर्यौँ भने चिकित्सा विज्ञानलाई चाहिँ उन्नत
त्यो यता सुन्नुहोस्, तपाईँ लापरवाही भन्ने त्यो अदालती शब्द तपाईँको मुलुकी अपराध संहिता 2074 को दफा 232 ले निर्णय गर्ने हो क्या।
होइन। हाम्रो देशमा हरेक क्षेत्रमा समस्या छ, जनताले दुःख पाएछन्
त्यो हामीले त्यसै भचुवा भन्ने होइन क्या।
सुन्नुहोस्, त्यसैले त तपाईँको उपभोक्ता अदालतले निर्णय गर्यो, तपाईँ मान्नुहोस्।
होइन।
उपभोक्ता अदालतले लापरवाही भन्ने निर्णय गर्न सक्छ?
मेरो प्रश्न यहाँ दुवैलाई सुन्नुहोस् है, तिमसिनाजी,
किन गर्यो त अस्ति
लापरवाही भन्ने
डाक्टर तिवारी सुन्नुहोस्, सुन्नुहोस् मेरो कुरा।
के त त्यसैले लापरवाही गरे हुनाले क्षतिपूर्ति दियो के, त्यसैले क्षतिपूर्ति दियो ल, त्यसैले त लापरवाही गरेको हुनाले त्यसको बापत हेर्नुहोस्, दुईवटा तिनवटा कुरा हुन्छ, ड्युटी, ब्रिज अफ ड्युटी, यो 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 रिजल्टिङ ड्यामेज भइसकेपछि कम्पनसेसनको कुरा आउँछ।
क्षति ए लापरवाही चाहिँ उपभोक्ता अदालतले गर्छ? ल भन्नुहोस्,
तपाईँले ड्युटी गर्नुपर्ने ड्युटी गर्नु भएन, त्यसले गर्दा तपाईँको परिणाम के आयो भने चाहिँ रिजल्ट चाहिँ हेर्नुहोस् तपाईँ
तपाईँ यता सुन्नुहोस्, तपाईँले त्यो जुन त्यहाँ चाहिँ हेरिरहेको छ नि, न विज्ञलाई लैया छ, न नेपाल मेडिकल काउन्सिलको त प्रतिवेदन बुझिया छ, त्यसै आफ्नो स्व इच्छाले निर्णय गरेको, त्यही भएर प्रक्रिया मिलेनन्। हामीले सर्वोच्चले गरेको अहिलेसम्म विरोध गरेका थियौँ, सम्मानित सर्वोच्च अदालतले गरेको हामीले सिरोपर गरेका थियौँ, त्यसले प्रक्रिया
अनि अनि अनि
आज मलाई डाक्टर साहब तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो।
मिलाउँथ्यो।
मलाई ओपिडीमा जाने मान्छेले भने सुन्नुहोस् सुन्नुहोस्, उपचार भएन लौ न ऋषि धमलाजी भनेर यहाँ मान्छे आए धेरै।
प्रक्रिया नमिलेको हुनाले उहाँहरूले आन्दोलन गर्नुभयो।
ओपिडी त आज बन्द गरिदिनु भयो तपाईँहरूले, ओपिडी सेवा ठप्प छ देशमा, त्यो हो कि होइन भन्नुहोस् त।
यता सुन्नुहोस्, त्यो यो वर्ष यो होइन,
बिरामीहरू कति पीडामा छन् डाक्टर साहब, यो गम्भीर विषय
अब
म
हो डाक्टर साहब।
के गर्नुहुन्छ तपाईँहरूले?
काठमाडौँमा
तपाईँ यही कायमै राख्नुहुन्छ त?
डाक्टर सञ्जीव तिवारीजी, तपाईँ भोलि चिकित्सक
तपाईँहरूको के छ त भन्नु त? विधायिका
तपाईँको सुन्ने कि उहाँको सुन्ने?
सङ्घको अध्यक्ष बन्ने मान्छे, तपाईँ महासचिव हुनुहुन्छ। मेरो प्रश्न कहाँ दिएर भन्दाखेरि जनतालाई दुःख दिएर समस्या समाधान हुँदैन। पीडित बिरामी जनतालाई उपचार नगरेर सडकमा आएर समस्याको समाधान हुँदैन। तपाईँहरूले आन्दोलनको स्वरूप बदल्नुहोस्, अब परिवर्तन गर्नुहोस्।
यता सुन्नुहोस्, हामीले 2 हप्तासम्म,
तपाईँ आज कालो पट्टी बाँधेर आउनु भएको छ जनता जान्न चाहन्छन् कार्यक्रममा। मलाई छ नि तपाईँलाई के प्रश्न सोध्न मन लाग्यो भने यो कालो पट्टी बाँधेर काम त गर्नुहोस् न त, ल काम गर्नुहोस्, सुन्नुहोस् न, काम गर्नुहोस् क्या।
यता सुन्नुहोस्, हामीले सुन्नुहोस् हजुर, हामीले 2 हप्ता त्यसरी गरे, 1 हप्ता कालो पट्टी लाएर बाँध्यो,
डाक्टरहरूको काम भनेको काम गर्ने हो।
अनि के हो, के सम्बोधन हुनुपर्ने के भन्नु न?
हाम्रो चाहिँ केही सम्बोधनै भएन। सम्बोधन नभएपछि तपाईँ
कसले सम्बोधन गर्ने, कसले सम्बोधन गर्ने भने तपाईँको माग कसले गर्ने हो?
होइन तपाईँको माग किन सम्बोधन गर्ने उहाँले भन्नु, सम्बोधन गर्नु पर्ने कारणै छैन।
नेपाल
नेपाल सरकारले के गरेर गर्ने, के गरेर गर्छ,
सरकारले त्यसलाई चाहिँ अगाडि प्रक्रिया अगाडि बनाउनु पर्यो संशोधनको लागि।
के प्रक्रिया गर्ने?
ऐनै भनिसकेँ त,
संशोधनको लागि प्रक्रिया अगाडि बढाउनलाई आजै बन्द गरेर अब त्यो बन्धक बनाएर उपभोक्तालाई बन्धक बनाएर अनि आफ्नो प्रक्रिया पुरा गर्ने, अरू डेभलपमेन्ट ऊ छैन।
तपाईँले यता सुन्नुहोस्, तपाईँले एउटा यता सुन्नुहोस्, उपभोक्तालाई हामीले गुणस्तर ऐ भने नि मैले गुणस्तर तपाईँको, यता सुन्नुहोस्,
त्यसको काउन्सिल छ, तपाईँको मेडिकल काउन्सिल छ, जसले तपाईँको सरकारलाई चाहिँ नीति निर्माण गर्नका लागि सिफारिस गर्छ, उसको निकाय छ नि।
ऐ मैले भनिसकेँ, यसो दरबन्दी थप गर्नु पर्यो, दरबन्दी यथा तपाईँको यथाशीघ्र दरबन्दी थप गर्नु पर्यो।
एउटा एनजिओले आफ्नो
तपाईँले स्वास्थ्यमा चाहिँ यो गुणस्तर सेवा पाउन भन्ने अनि दरबन्दी नथप्ने, अनि दरबन्दीको बारे नि हाम्रो एजेन्डा हो। अहिले नेपाल सरकारले जुन अस्ति अर्थ मन्त्रालयको तुरुन्त त्यो दरबन्दी थप गर्नु पर्यो।
होइन, डाक्टरहरूलाई जनताको कुनै मतलब छैन।
हामी नि जनता हो नि,
होइन, तपाईँ जनता उपचार गर्नु पर्यो नि, तपाईँ डाक्टर होइन।
म नि बिमारी हुन्न र?
तपाईँ काम भनेको आन्दोलन गर्ने कि कालोपट्टि बाँधेर बस्ने कि बिरामीको उपचार गर्ने?
त्यही भएर गुणस्तरीय सेवा पाउनलाई, गुणस्तर सेवा पाउनलाई आन्दोलन गरे।
आज घोषणा गर्नुहोस्, हामी बिरामीको उपचार गर्छौँ, चिकित्सक क्षेत्रमा हामी आन्दोलन गर्दैनौँ।
हामीले कहिले गर्दैनौँ भनेको छ तपाईँले, तर यही तरिकाले हामीलाई तरबार चाहिँ घाँटीमा राखेर होइन हामी चाहिँ काम गर्न सक्दैनौँ।
सुन्नुहोस्, आज तपाईँले घोषणा गर्नु डाक्टर साहब, होइन डाक्टर साहब तपाईँले भन्नुपर्छ, आज जनतालाई तपाईँले भन्नुपर्छ अबदेखि हामी चिकित्सकहरूले आन्दोलन गर्दैनौँ भन्नुहोस्, घोषणा गर्नुहोस्।
हामी नेपाल मेडिकल काउन्सिलमा लाइसेन्स बुझाइदिन्छौँ। होइन, हामीलाई यही तरिकाले काम गर भने नै काम गर्न सकिँदैन। म नेपाल मेडिकल काउन्सिलमा लगेर सबै
किन काम गर्न नसकिने?
अब कानुन संशोधन हुनको लागि कानुन संशोधन उहाँको माग कानुन संशोधन गर्न कति वर्ष कति प्रक्रिया लाग्ला?
चाहिँ प्रमाणपत्र बुझाइदिन्छ अनि त्यहाँबाट त्यो काम। यता सुन्नुहोस्, म यो देशको जनता हो, मलाई त्यही नेपाल मेडिकल काउन्सिलले प्रमाणपत्र दिएर म डाक्टर भएको, त्यही नेपाल मेडिकल काउन्सिलको सुन्दिनँ सर,
होइन, तपाईँले त सरकारले तपाईँलाई तलब दिएको छ, सेवा सुविधा खानु भएको छ, लिनु भएको छ,
म लिन्न भनेर अब सर्टिफिकेटै बुझाइदिन्छु क्या म बुझाइ।
सर्टिफिकेट बुझाउनुहुन्छ भोलि?
यही तरिकाले गयो भने होइन, तपाईँले यता सुन्नु, यही प्रकारले हाम्रो
डाक्टर साहब भन्नुहोस्,
उहाँ सङ्गठित रूपमा
चाहिँ सुनेन होइन,
डाक्टर सञ्जीव तिवारीले भोलि सर्टिफिकेट बुझाउने मेडिकल
उहाँहरू अनि उहाँहरू चाहिँ
हामीले यता सुन्नुहोस्,
काउन्सिलमा?
सङ्गठित
हामीलाई
ठ्याक्कै भन्नुहोस्,
रूपमा सङ्गठित रूप
ठ्याक्कै के भन्ने भने हामीलाई
तपाईँ भोलिबाट काम नगर्ने,
त्यो सङ्गठित अपराध गरेर मिल्छ। तपाईँको इच्छा लाग्दैन भने तपाईँले राजीनामा दिन सक्नुहुन्छ, तपाईँले इच्छा लाग्दैन सक्दैन भने सक्दैन,
तपाईँले त्यो गरेर
होइन
तर सङ्गठित अपराध गरेर मिल्दैन।
होइन, तपाईँले सुन्नुहोस्, नेपाल मेडिकल काउन्सिलको यता सुन्नुहोस्, नेपाल मेडिकल काउन्सिलको त्यो प्रतिवेदन चाहिँ कुनै अङ्गले मान्दैन भने त्यो अङ्गले दिएको सर्टिफिकेट मेरो त नक्कली होला कि, किनकि त्यसको चाहिँ अर्को अङ्गले मान्न पर्दैन नेपाल सरकारको।
सारा मान्छेलाई जम्मा गरेर तपाईँको दिग्भ्रमित पार्न पाइँदैन। आम चिकित्सकलाई दिग्भ्रमित पारेर आन्दोलन गर्न पाइँदैन, त्यो कुरा बुझ्नुहोस्। के प्रतिवेदन
त्यो अङ्गले नमानेपछि
कसले मानेको छैन भने, कसले मानेको छैन भन्नु न, तपाईँले कसले मानेको छैन, कसले मानेन भने, कसले मानेन भन्नु न,
तपाईँको त्यो प्रतिवेदन चाहिँ जुन तपाईँको प्लास्टिक सर्जनको लाइपोसक्सन गरेको त प्रतिवेदन दिएको थियो त नेपाल
अनि कसले मानेन भने,
सम्मानित अदालतले मानेन त,
अदालतले मानेन अनि त्यसो जुलुस गरेर हिँड्ने, अनि के भने त मानेन भने चाहिँ अपिलमा जानु पर्दैन
कसले जुलुस गर्दै हिँडेको छ त्यो अपिल गर्दा पूर्ण पार्दिन पऱ्यो। कहिले पूर्ण पार्दिने?
हो भन्नुहोस् हो, सुन्नु न, सुन्नु गएर भन्नुहोस् न।
तपाईँको निर्णय भएको उपभोक्ता, हामी नै उपभोक्ता, तपाईँले पूर्ण पाठ कहिले दिने भने भन्नु छ?
अनि तपाईँको
उहाँ सबै उपभोक्ता नि, उहाँले आफूले चुनेको को कोबाट यसो हेर्नुहुन्छ कहाँ कहाँ ठिक ओ यो म उपभोक्ता होइन, त्यो बिचरा त्यो जसले पूर्ण पाठ पाउनु पर्ने उच्चमा जान्थ्यो त्यसले चाहिँ पाउनु पर्ने, तपाईँले नै भन्नुपर्ने होइन।
पाउँछ नि बाबा, अब ढिलो त्यस्तो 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 छैन।
अलि ढिलो गरोस् ढिलो गरोस्, यो अझै फैलियोस्, यो मचाओस्, जनताले दुःख पाओस्, जनताले गुणस्तरीय सेवा नपाओस् भनेर उहाँहरूले त्यो पूर्ण पाठ पनि ढिलो गरिदिनुहुन्छ।
ए बाबा, उहाँहरू फैसला पूर्णपाठ कति लाग्छ? भर्खर अस्ति भर्खर फैसला भएको छ, 10-15 दिन भएको छैन।
तपाईँको फैसला गर्न 2 हप्ता लाग्न नपर्ने अरे, पूर्ण पाठ दिन चाहिँ 1 महिना लाग्छ?
अब तपाईँको आन्दोलन भनेको पूर्णपाठ नपार हो, तपाईँको हो भने
होइन होइन, तपाईँले
होइन विष्णुजी,
के
हामीले त त्यो निर्णयमा होइन, तपाईँ
तपाईँले पुनः पाठ गरे सुन्नुहोस्।
केमा हो त, हो केमा भन्नु न, तपाईँको
होइन, तपाईँ कतिचोटि भन्ने एउटै कुरा, तपाईँलाई
ए विष्णुजी,
के भन्नै भन्नुभएको छ नि तपाईँले अदालतको फैसला गएको होइन भन्नु न, तपाईँको अदालतले फैसला मानेन।
कतिचोटि तपाईँ होइन होइन, उहाँले कानै सुन्नु न क्या हो, अहिले भने तपाईँ उहाँलाई थाहा छ के के भने, तपाईँले खालि बारम्बार के हो तपाईँको एजेन्डा, के हो तपाईँको एजेन्डा?
सुन्नुहोस् सुन्नु, तपाईँले भनेको उहाँकै शब्द लिउँ, मेडिकल काउन्सिलले गरेको निर्णय अदालतले नमानेको कारणले गर्दाखेरि हामी आन्दोलन भयौँ भने होइन।
तपाईँले कसले भने आन्दोलन? आन्दोलन प्रक्रिया नमिलेर आन्दोलन भएको, आन्दोलन त एउटा एजेन्डा, प्रमुख एजेन्डा त हो, दरबन्दी अर्को एजेन्डा हो। र हाम्रो जुन
यस्ता यो कुरा अनि अनि
के यस्ता यता सुन्नु सर, तपाईँले अरूले भनेको कुरामा हाँसेर खिसी उडा हेर, तपाईँ वकिल भयो भन्दा यहाँ वरिष्ठ वकिल भयो भने अरूले भनेको कुरामा अरूको कुरामा तपाईँले हाँस्नुहुन्छ भने हुन्छ?
तपाईँले त यसो ल्याउनु पर्थ्यो क्या, हेर्नुहोस् हाम्रो यो भनेर ल्याउनु पर्थ्यो। उहाँले दिग् आम तपाईँको चिकित्सा हेर्नुहोस्, अनि आम तपाईँको चिकित्सकहरूलाई दिग्भ्रमित पार्ने उहाँको योजना छ होइन मान्छे।
के हो तपाईँ वकिल हो कि के हो? के जोकर हो तपाईँ? जोकर हो? के हाँस्न तपाईँ?
तपाईँलाई जोकर भन्नुभयो उहाँले।
तपाईँ के हाँसे? अरूले भनेको कुरामा हाँस्छन्?
अब तपाईँ केही कुरै गर्नुहुन्न,
एउटा संवेदनशील छैन, वकिल भए, वरिष्ठ भए, उपभोक्ताको मायती भए भनेर हाँस्ने हो?
तपाईँले भन्नु पर्यो नि, तपाईँले भन्नु पर्यो नि त प्रश्न रूपमा, एकचोटि कन्फिडेन्सियली त्यसले हुनु पर्यो नि त, कम्तीमा कन्फिडेन्स हुनु पर्यो।
होइन होइन सर, तपाईँले हेर, तपाईँको भन्दा राम्रो कन्फिडेन्स छ मसँग, के छैन?
के छ भन्नु न, तपाईँको मागै भन्न सक्नुहुन्न, तपाईँको मागै भन्न सक्नु भएको छैन।
तपाईँको अहिलेसम्म मैले बिमारीलाई राम्रोसँग गर्छु, तपाईँले त कुन उपभोक्तालाई कहाँनिर मर्काउने पर्काउने गरेर हिँड्न छ?
एउटा दफा 2 75 सालको दफा, त्यो दफामा परिभाषा खण्डमा चाहिँ संशोधन गर्नलाई आन्दोलन गरे भन्नुहुन्छ, त्यो कुनै कुनै ठाउँमा लेख्नु भएको छैन।
तपाईँको हामीले सम्मानीय सर्वोच्च अदालतले झैँ गरेर तपाईँले इन्भेस्टिगेट गर्दा एनएमसीलाई चाहिँ सल्लाह राय माग्छ होला भनेको थियौँ, तर उपभोक्ता अदालत को झुन्डमा फसेछ नसोधिकन झ्याप्पै आफै गर्यो
म अब त्यसैले आन्दोलन गर्नुभयो।
आन्दोलन। फेरि कतिचोटि भन्ने प्रक्रिया नमिलेर आन्दोलन गरे भने।
अब हेर्नु उहाँको भनाइ के, तपाईँले के बुझ्नुभयो ऋषिजी भन्नु त,
र यता सुन्नुहोस्, यता शीघ्र नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले
डाक्टर साहब
उहाँले के बुझ्नु, उहाँको
दरबन्दी
एउटा निष्कर्ष निकालौँ अब, सुन्नुहोस् है।
भनाइ के बुझ्नुभयो भन्नु त, उहाँको भनाइ के बुझ्नुभयो तपाईँले?
होइन तिमसिनाजी, तिवारीजी, यहाँ दुवैलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु हात जोडेर। अहिले हाम्रो देशमा उपभोक्ताहरू पीडामा छन्, दुःखमा छन्, समस्यामा छन्। हरेक क्षेत्रबाट उपभोक्तालाई तारो बनाइएको छ, हरेक क्षेत्रबाट, राज्यबाट पनि। अब डाक्टरहरूले पनि आन्दोलन गरेर उपभोक्तामाथि ठुलो चाहिँ प्रहार गर्नुभएको छ, त्यो कुरा स्वीकार्नुहोस् क्या।
हामी त न्याय गर्नको लागि, उहाँहरूलाई न्याय गर्नको लागि,
उपभोक्तालाई तपाईँहरूले पनि आज दुःख दिनुभयो, उपचार गर्नुपर्थ्यो, तपाईँहरूको काम भनेको उपभोक्ता।
उहाँहरूले गुणस्तरीय सेवा पाउनको लागि आन्दोलन गरे हो।
डाक्टर साहब, तपाईँले त बिरामीहरूको उपचार गरेर आन्दोलन गर्नुपर्छ क्या। तपाईँहरूको काम ड्युटी भनेको पहिलो प्राथमिकता उपचार हो। तपाईँले लिएको सर्टिफिकेट, मेडिकल काउन्सिलले दिएको सर्टिफिकेटमा के भनेको छ भन्दाखेरि पहिला बिरामीको उपचार गर, जाँच, अनि मात्र अरू कुरा गर। जनता बचाउने काम होइन।
आज जनतालाई दुःख दिने, ओपिडी बन्द गर्ने अधिकार छ।
तपाईँको यता आकस्मिक सेवा बन्द भएकै छैन, आकस्मिक सेवा बन्द भएकै छैन।
म तपाईँलाई सुन्नुहोस्, अप्ठ्यारो पर्दाखेरि सडकमा गएको मान्छे हुँ, माइती गरेर मण्डेला गएर डाक्टरहरूको माग पुरा गर भनेर प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीलाई थ्रेट गरेको मान्छे म हुँ। तर आज तपाईँहरूले आन्दोलन गरेर समस्याको समाधान हुँदैन डाक्टर साहब। बिरामी बचाउनै पर्छ, बिरामीको उपचार गर्नै पर्छ डाक्टर साहब।
कसले गर्दैन
यो कालो पट्टी पनि नबान्नुहोस्, मेरो आग्रह छ।
हामीले यता सुन्नु,
यो कालो पट्टी बाँधेर तपाईँ आन्दोलनमा नबस्नुहोस्।
तपाईँ यता सुन्नुहोस्, म तपाईँलाई नै हात जोड्छु, होइन, तपाईँको
उपचार गरिदिनुहोस्।
भगवान मानेको छ कि?
म भगवान उहाँले भर्खरै भगवान लापरवाही गरे भन्ने, अनि त्यही भगवानलाई ठोक्ने, त्यही भगवानलाई मुद्दा हाल्ने, अनि भगवान भन्ने।
माथि मानेका छौँ।
यता सुन्नुहोस्, यो दुई चिउरे बानी छोडिदिउँ।
त्यो सम्मानलाई कायम गर्नुहोस्,
हामी आम जनता हो होइन, त्यही भएर
सम्मानलाई कायम गर्नुहोस्।
सम्मानलाई होइन, तपाईँहरूले गर्दै नगर्ने, तपाईँहरूले लाठी हान्ने विधि हान्ने, अनि त्यहाँबाट अहिले भगवान भन्ने त्यो होइन। तपाईँ यता सुन्नुहोस् सर, तपाईँको यता सुन्नुहोस्, तपाईँको छोरी छ, छोरीको तपाईँको छोरीले केही यसो भयो यसो भएन भनेपछि तपाईँले छोरीको राय बुझ्नुहुन्छ र पहिले गर्नुहुन्छ। तपाईँ अभिभावक भएको कारण हाम्रो अभिभावकले दुई हप्तासम्म हामी चुप्प लाएर गर्दाखेरि नि अभिभावकले सुन्दैन भने त आन्दोलन गर्ने बाहेक के विकल्प छ?
अब तपाईँहरू भोलिबाट आन्दोलन रोक्नुहुन्छ कि गर्नुहुन्छ?
गर्छौँ हामी
आन्दोलन गरे
जहिलेसम्म हाम्रो मागलाई प्रक्रियागत सम्बोधन हुँदैन नि तहिलेसम्म हामी आन्दोलन गर्छौँ।
Thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
यहाँ बोलाइदिनु भयो त्यसको लागि नि धन्यवाद।
तिमसिनाजी, तिवारीजी, thank you so much.
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।